राजाबाट वक्तव्य आएपछि वक्तव्यको लहर चल्यो, तबसम्म चुप थिए। फिल्डमा कोही खटिया छैन, वक्तव्यबाजीमा छन् यिनीहरूको कार्यकर्ता, यिनीहरूको खास स्थानीय नेताहरू, त्यत्र प्रदेशका मन्त्री छन्, सरकार छन्, मुख्यमन्त्री आफ्नै छन्, कोही कहीँ तिनीहरूको चलमल देखिँदैन। अहिले त सामाजिक सद्भाव बिगार्ने त नेताहरू हो, त यसलाई सम्हाल्ने त नेताहरू नगइकन प्रहरी पुलिसले सक्ने होइन, सेनाले सक्ने होइन। सेनाले परिस्थिति काबुभन्दा बाहिर जानको लागि नजाओस् र धनजनको नोक्सानी नहोस् भन्नको मात्रै पुग्ने हो। त्यो सबै काम त दलको हो नि, सरकारले गर्न सक्दैन यो काम। सरकारले कानुनी तरिकाले रोक्ने, कानुनी तरिकाले कसैले बदमासी गरेको रहेछ भने पछि छानबिन गरेर कानुनी कारवाही गर्ने यो हो।
हजुर।
तर त्यो कानुनी कारवाही गरेर सद्भावना बढ्ने भन्ने त हुँदैन। सद्भावना त बिगार्ने काम आजसम्म त्यसरी त्यस्तो किसिमको परिस्थिति सिर्जना गर्ने काम गएको 3-4 दशकदेखि तपाईँहरूको नेतृत्वमै भयो। यो आज यो परिस्थिति जन्मेको छ भने त्यसको जवाबदेही तपाईँहरू नै हो, अहिलेको सरकार होइन। राजालाई दोष दिनु पनि तपाईँ सक्नुहुन्न कि 2 दशक भइसक्यो राजा छोडेको, कसले लिन्छ यसको जिम्मा?
हो।
जातीय द्वन्द्व छ, धार्मिक द्वन्द्व छ, साम्प्रदायिक द्वन्द्व पनि छ, समुदाय समुदायको बिचको पनि छ। अहिले धार्मिक त तपाईँले त्यता जोडेको, किनभने एउटा एउटा धर्म त सबैले मान्छन्।
हो।
धार्मिक मान्छे तपाईँहरूमा अलग अलग धर्म मान्छु भनेर हामी तपाईँहरू मेरो झगडा धार्मिक हुन्छ, तपाईँहरू मेरो साम्प्रदायिक हुनसक्छ। भएको घटना यो सबै एक ठाउँमा जोडिएको र यसलाई तपाईँ जोड्नुहोस्। धार्मिक कुरा एउटा धार्मिक पर्वको बेलामा भएको घटना भएकोलाई धार्मिक हो भनेको मात्र हामीले हो। यस्तो कुरा हरेक पर्वमा भएको छ र सद्भावना र्याली वक्तव्य गरेर सबैलाई छोडछाड गरेर सम्झौता गरेका छन्, त्यसकारण कसैलाई कारवाही पनि भएको छैन। तर यसको जड मूल कारक तत्त्वमा कोही प्रवेश गर्न आजसम्म प्रवेशै गर्न चाहेनन्, अहिले पनि नचाहेको कुरा छ। प्रधानमन्त्रीको वक्तव्य एउटा क्लियर छ कि दोषीमाथि जोसुकै कारवाही हुन्छ।
हजुर।
एक दोस्रो, गृहमन्त्री आफै गएर कोही नेता जान नसकेको ठाउँमा गृहमन्त्री आफै गएर कति सुरक्षालाई पनि गाह्रो भयो होला, हिम्मत पनि माने मैले, र आफै गएर त्यो परिवारसित, परिवारको अभिभावकसित आफै नेपाल सरकारको प्रतिनिधि गृहमन्त्रीले पनि सही गरेको छ। फेरि यस्तो आजसम्म देखा पनि थिएन। उहाँ गोविन्द केसीको पनि त आन्दोलन भयो, त्यहाँ कसले सही गरेको छ?
हो।
मलाई लाग्छ कुनै सचिवले गरेको छ, सहसचिवले हो कि सरकारप्रति।
हो।
यसरी गृहमन्त्रीले गएर सही गरेको छ। कति भयो घटना त? 2-3 दिन भयो।
हो।
तर गाउँ यसरी तराई जलिरहेछ नि, तराई जलिरहेको छ भने तराई त नेपालको सबभन्दा महत्त्वपूर्ण राजनीतिक क्षेत्र हो, हरेक महत्त्वपूर्ण होला, तर सबैभन्दा महत्त्व भोटको हिसाबले पनि हो, जनप्रतिनिधिको सङ्ख्याको हिसाबले पनि हो, जनताको पपुलेसनको अंशको हिसाबले पनि हो।
हो। हो।
त्यहाँ त्यस्तो घटना हुँदा आजसम्मको यो अकस्मात राति भएको घटना होइन, हरेक चाडपर्वमा भएको छ।
हजुर।
कहिले नेपालगञ्ज हुन्छ, कहिले वीरगञ्ज हुन्छ, कहिले जनकपुर हुन्छ, कहिले चाहिँ सिरा हुन्छ, कहिले धरानको माथि पनि परार साल भयो
हो।
गाई काटेर खाएको काण्डमा होइन। त्यत्रो देशभरिबाट गएर चाहिँ अब त्यो गरिनेछ भने त्यसपछि त्यो सरकारले कर्फ्यू लगायो, दुनियाँ गर्यो, रोक्यो।
हो।
अहिले पनि भइरहेछ, त्यही सुनसरीमा भयो अहिले।
सर, ठ्याक्क अब हिजो जसरी राजाको प्रेस विज्ञप्ति जारी भयो अथवा एउटा संवेदना जारी भयो, सँगै अब त्यस पछाडि चाहिँ पुराना नेतादेखि लिएर बालेन शाह पनि बोल्न बाध्य हुने परिस्थिति बन्यो, त्यसलाई भन्न मिल्छ मिल्दैन?
प्रधानमन्त्रीले त अब कुनै न कुनै हिसाबले अब सबैको एउटै मात्रै आग्रह पूर्वाग्रह अथवा गुनासो के भने प्रधानमन्त्री बोलेनन्। उनीहरूलाई एउटा बोल्ने सुगा जस्तो प्रधानमन्त्री चाहिएको, दिनभरि बोलिरहेको महिना, त्यो अभ्यस्त भएको 3.5 दशक हामी बोलेछ बोलेछ, गर्नु धर्नु केही छैन।
हजुर।
अहिले प्रधानमन्त्री काम गर्छु भन्छ भने किन बोलिरहनु माग्नु? तपाईँ आग्रह के काम हो? जोसुकै जाओस् न, प्रधानमन्त्रीको प्रतिनिधि गएर अर्थमन्त्री जान्छ, गृहमन्त्री जान्छ कि जो त्यो काम गरेन भने पो भन्ने हो त, काम किन गरेन? सारा गोब्राउँदै तपाईँले हिँड्नुभयो 3.5 दशक, अहिले 3.5 महिनामा अहिलेको सरकारले गरिदिन्छ? कसले गोब्राएको अहिले? बालेनले गोब्राएको हो? विचार त 35 वर्ष छ, पढ्दै थिए हो। 35 वर्षमा देशको यत्रो जिम्मा लिनुपर्ने स्थिति हो। त्यो चाहिँ भन्नुहोस् कि कस्तो तपाईँहरू नालायक हो त? तपाईँहरू कति नालायक हो? तपाईँको जिम्माबाट मुक्त गराएर एउटा युवालाई पठाउनु पर्यो नेपाली जनताले,
हजुर।
रिटायर भएर बस्नुपर्छ। तपाईँले जति बोल्नुहुन्छ समस्यालाई तपाईँ बल्झाउनु, समाधानमा छँदै छैन।
विगतमा त्यसरी देखिन्थेन कि पूर्व राजा ज्ञानेन्द्र शाहको त्यसरी अभिव्यक्ति आएको चाहिँ थाहा पाइन्थ्यो होइन?
आउँथ्यो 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 हरेकमा
हाम्रो 23 र 24 गतेको घटनापछि पनि त्यो खालको अभिव्यक्ति आएको थिएन।
होइन। चुनावपछि होइन, त्यो घटनापछि भएन, चुनावपछि यङ प्रधानमन्त्री भएकोमा बधाई पनि राम्रो।
प्रधानमन्त्रीलाई बधाई दिएको परिस्थिति थियो, तर 23 र 24 गते त्यत्रा बालबच्चाको देवासन हुँदाखेरि पनि त्यो बोलेको अवस्था थिएन, केही अभिव्यक्ति आएको थिएन।
अब त्यस्तो पनि पहिला
अहिलेको परिस्थितिमा आउनु चाहिँ कता कता नेपाली जनताले चाहिँ यो सरकार पनि अलिकति कमजोर भएर राजाले केही कदम चाल्दै हो कि भन्ने पनि सुनियो।
राजाको के हैसियतले राजाले कदम चाल्छ? कदम चाल्यो भने सरकारले चाल्छ नि। अहिले कसरी राजा छ? त्यो पनि एउटा दल एकतिर छ, हिजो महाभारत युद्ध हारेको नरकको यात्रामा जाँदैछन्,
पुराना नेताहरू।
ऊ बैतडी नदी तर्दैछन्, पार भयो भने स्वर्ग जालान्, पार भएन भने त्यहीँ गोहीले बैतडी नदीको सबभन्दा डरलाग्दो नदी हो कि बैतडी, बैतडी नदीमा त्यही नै खाइदिन्छ गोहीहरू।
हजुर।
अहिले चिच्चाट छ, कोलाहल छ, केही नभएर प्रधानमन्त्री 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 रात सपना विपना बोलेन, यो गरेन, मलाई मान गरेन, बोलाएन, आउँदैन भनेर रोएर बसेका छन्। नयाँ नाच गरे गरे उसले जनताले चुनाव पठाएको, तिमीले चुनाव होइन गरे, तिमी प्रतिपक्षले बढाले होइन,
होइन।
के को आग्रह? जनतालाई भन्नुहोस्, चुनाव माग्नुहोस्, प्रदेशको चुनाव गराइदिए भए हुन्छ अहिले। त्यो पनि सरकार ढल्ला कि भनेर दुनियाँ थुकेको थुक चाटेर दुनियाँलाई घिन लगाइसक्यो, वाक वाक भइसक्यो। तपाईँहरू त मिल्दै हुनुहुन्छ। अब तपाईँ के को लागि मिल्ने छ? लुटेर खाने होइन? सत्ताबाट बाहिर जाँदा के हुन्छ भने उनीहरू डर छ, रातभरि सपना दुस्वप्न देख्छन्। भएको यति हो। म त भन्छु यस्तो बेलामा तपाईँले पहिलो दिन वक्तव्य मात्र होइन, जानु परेन फिल्ड भनेको। के को डर छ तपाईँहरूलाई? हिजो चुनावबाट तपाईँहरूलाई खेदेको हुनाले तपाईँहरूले जानै सक्नुहुन्न, कारण यति हो।
त्यो त तराईका नेपाली जनताहरूले, तराईका जनताहरूले जसरी बालेन शाहलाई निर्वाचित गरेर अथवा सुरुवातै उहीँबाट गर्नुभएको एक किसिमले भन्यो भने त जनकपुरबाट त उहाँले राजनीतिक यात्रा सुरु गर्नुभएको, यो प्रतिनिधि सभाको अथवा प्रधानमन्त्रीको यात्रा सुरु गर्नुभएको। अहिले त्यही ठाउँमा अहिले जुन खालको जलन भइरहेको छ, आम नेपाली जनताहरूको चिच्चाहट भइरहेको छ, तर प्रधानमन्त्री बालेन्द्र शाह नबोलिरहँदाखेरि आम नेपाली जनताको गुनासो थियो। हिजोको अभिव्यक्तिले कतिको न्याय दिन सक्यो जस्तो लाग्छ?
धेरै नै ठुलो कुरा छ, किनभने बालेन नै यस्तो व्यक्ति हो जसलाई चाहिँ मधेस र काठमाडौँ सबभन्दा शक्तिशाली केन्द्र हो, बिर्सिनु हुँदैन नेपालीले।
हजुर।
राजनीतिमा हरेक कुरामा त्यो सेन्टर अफ लोकस चेन्ज हुन्छ, एपिसेन्टर। अहिले एपिसेन्टर दुई ठाउँ भयो, एउटा तराई हो पूर्व, एउटा काठमाडौँ हो, दुवैका प्रिय हुन्।
हजुर।
अरू प्रधानमन्त्री भएको भए कुरा सुन्थ्यो कि सुन्थेन, बालेन भएकोलाई तराईले सुनेर अहिले शान्त भएको भन्ने कुरा आइरहेछ। कति चाँडो शान्त भयो, किन विश्वास गर्छन् के? म दोषीलाई कारवाही छोडेर जस्तो सुकै शक्तिशाली भनेपछि त्यहाँ त शक्तिशाली लागेछ भन्ने कुरा त बालेनले सबै बुझिसक्यो नि।
हजुर।
खालि त्यो चिच्चाएर भयो त काम गर्नु पऱ्यो नि, समय चाहियो भने हो। सम्भवतः ढ्याङ्ग्रो ठोकिसक्यो होला, को को यसको पछाडि छ सायद सूचना आइसक्यो होला, हेर्छन्। त्यो भित्रबाट पनि हुनसक्छ, सरकार भित्रैबाट, सरकार बाहिरबाट पनि हुनसक्छ, प्रतिपक्षबाट हुनसक्छ,
हजुर।
सत्तापक्षबाट हुनसक्छ, तर जोसुकै पनि छोडिदिनु भनेको छ नि त। यही हो सबभन्दा ठुलो सन्देश। अब हामी के हेर्छौँ, कारवाही हुन्छ कि हुँदैन, हतार छैन। पहिला कुरा आगो निभाउने, आगो निभाए, आगो दन्दनी तर्क गरेर बस्ने, पानी खानु जानु परेन, बालेनलाई गाली गरेर आगो निप्छ, झन् बल्छ। के सोचेको? आगो निभाउनु छ, पानी हाल्ने हो कि मर्तेल हाल्ने हो? दलहरू नेता मर्तेल हाल्ने हिँडे। एक सानो 4 मिनटको 4.5 मिनटको वक्तव्य सक्यो।
हो। तपाईँले पुरानादेखि नयाँ नेताहरू अथवा राजनीतिक नेताहरूको नारी राम्रैसँग छाम्नु भएको छ। यो द्वन्द्व चाहिँ के का लागि र कसले गराए जस्तो लाग्छ हुन्छ?
जनता जनतालाई डिभाइड एन्ड भाँडेर मात्रै उनीहरू सत्ता टिकाएका हुन् अहिले 3.5 दशक विभाजित गरेर। त्यही यदि विभाजित भयो भने जनता सबभन्दा कसको सत्ता चल्छ भने जो बढी सङ्गठित छ त्यसको चल्छ।
हो।
त्यस कारण हामी जस्तो मान्छेको लागि सरकार बलियो चाहिन्छ के, कुनै सङ्गठित फोर्स बलियो भएर भएन, कुनै पार्टी बलियो भएर भएन, हामीलाई सरकार बलियो चाहियो, अनि बल्ल हाम्रो सुरक्षा हुन्छ नि। नेताहरू के चाहन्छ प्रतिपक्षहरू, सरकार कमजोर होस्, समाज कमजोर होस्, विभाजित हुन्, अनि मेरै शरण आउँछ, सुरक्षा हामीले गर्छौँ, हामीलाई सत्तामा पुरा भन्ने किसिमको लोकतान्त्रिक गैर लोकतान्त्रिक जबरजस्ती भयो भने सत्तामा बसेर फेरि म गर्छु भन्ने कता न कता सोच देखा पर्छ कि अहिले पनि कहिले पनि स्थिरता देखेनन्, कहिले पनि जनताको मतबाट माथि पुग्छ भन्ने विश्वास भएन। काठमाडौँमा 50,000 1 लाख मान्छे जुटाएर 2 लाख मान्छे जुटाएर सत्ता कब्जा हुन्छ भन्ने त्यो त बोल्न पनि हुँदैन।
अभिव्यक्ति त सुन्नुभयो तपाईँले।
अनि जनकपुर मलाई जान दिएनस्, पाथिभरामा के गर्छस्, हलेसीमा के गर्छस्, बराह क्षेत्रमा के गर्छस् भनेन, के गर्यो त उसलाई कारवाही? मङ्गल र मुस्लिम मिलेर तिमीहरूलाई चाहिँ यो भिन्नवादीलाई यसलाई चाहिँ यहाँबाट भगाइदिन्छु भन्ने त्यो त बच्ची हो। त्यो केही न केहीको निरी एउटा नागरिक आक्रोश भयो बोल्यो, त्यसलाई त हामी धेरै महत्त्व दिनु हुँदैन। तर जातीय धार्मिक द्वन्द्व छ भन्दाखेरि यस्तो बोल्दा त यसले दुई चारजनाले भए पनि त असर त गर्छ नि।
हजुर।
त्यसलाई कसरी तपाईँ छोड्नु भएको छ? किन उनीहरूलाई जिम्मेवार जवाबदेही बनाउनु भएन, जिम्मेवार बनाउनु भएन भन्ने क्वेसन त उठ्छ नि। त्यो किनभने सरकारले गर्ने काम हो, हामीले गरेर भएन। हामीले त गाली गरिरहेछौँ त, आलोचना गरिरहेछौँ, विरोध गरिरहेछौँ, हामी पनि स्ट्याटस लेखिरहेछौँ, तर हामीले गर्ने हो त कानुन हातमा लिने हो हामीले। त्यो सरकारले गर्ने त्यो काम सरकारले गरेको हेर्न चाहन्छौँ हामी। किनभने
ठ्याक्कै ठ्याक्कै यो भनिरहँदाखेरि जसरी 3जना युवाहरूको मृत्यु भयो, त्यसमा पनि 23 र 24 गतेको घटना जस्तै सडकमै गोली लागेर मर्नु पर्यो सरकार पक्षले भनौँ अथवा कुनै घुसपेटियाले, हामीले घुसपेटियाको संज्ञा दिन सहज मान्छौँ विशेष गरी तिनीहरूले नै हो कि भनेर पनि अझ ड्याङ ड्याङ गोली हानेर युवा मार्ने परिस्थिति फेरि यति छिटो बनिरहँदाखेरि चाहिँ कता कता यो सरकारबाट पनि नेपाली जनताले नैराश्यता गर्ने ठाउँ बने जस्तो लाग्छ लाग्दैन?
लाग्दैन, त्यो त लाग्दैन। त्यो त भित्रभित्र त यो तपाईँको वैमनस्य त चर्कै रूपमा छ कि तपाईँले त्यो घटना हुनु नहुनु त तपाईँलाई ज्वरो आयो भने के हुन्छ? तपाईँ भित्रभित्र रोग पाकिरहेको छ, ज्वरै आउँछ भन्ने ग्यारेन्टी छैन नि। ज्वरो आएपछि एउटा बुझ्नु कि तपाईँ ज्वरो रोग होइन नि, ज्वरो एउटा लक्षण हो। तपाईँलाई केही गडबड छ है, 4 दिन 5 दिन प्यारासिटामल खाएर कन्ट्रोल भयो भने देखाउनु जानुहोस् भन्छ नि त, जे पनि हुनसक्छ।
हजुर।
र औषधि खाएर पनि केही ठिक हुन्न भने भाइरल हुनसक्छ, त्यो पनि भाइरलले 7 दिनमा सकिनुपर्छ। त्यो पनि भएन भने तपाईँले अन्डरभित्र कुनै ठुला त गम्भीर रूपमा टेस्ट गराउनु पर्यो। कतिले क्यान्सर पनि भन्छ, क्यान्सर छ देशमा, कहिले ज्वरो आउँछ कहिले आउँदैन, कुन बेलामा आउँछ थाहा छैन। त्यो ज्वरो के हो भने जातीय दङ्गा भड्काउनु सजिलो छ, धार्मिक दङ्गा, क्षेत्रीय दङ्गा, नस्लीय दङ्गा, साम्प्रदायिक दङ्गा।
हजुर।
एउटा सम्प्रदाय पहाडिया मुस्लिम, पहाडिया के अरे मधेस, मुस्लिम नन मुस्लिम, किराँत नन किराँत, आदिवासी गैर आदिवासी, दलित अर्को छैन, यहाँ छैन। त्यसैलाई हामीले समावेशी यो भनेर समाधान होला भनेर संविधान बन्या दुनियाँ कुरा समाधान भयो कि बिग्रिदिएका छ? तपाईँ रोग एकतिर छ, औषधि एकतिर लगाउनु भयो भने त्यो औषधिको साइड इफेक्टै खतरनाक हुन्छ नि। कमसेकम हिजोको रोग सन्चो भयो भने औषधिको साइड इफेक्टलाई भिटामिन सिटामिन अरू सप्लिमेन्ट खुवाएर पनि ठिक पार्न सकिन्छ नि।
हजुर।
तर कडा औषधि दियो भने डाक्टरले तपाईँलाई सप्लिमेन्ट दिन्छ भिटामिन भनेर, खानाको बारेमा पनि प्रिस्क्रिप्सन गर्छ, यस्तो खाना खानुहोस् है। औषधि कडा दियो, के दिनुभयो? धार्मिक औषधि दिनुभयो, अब मुस्लिम आयोग बनाउनु भयो, अब चाहिँ मलाई क्रिस्चियन आयोग चाहियो, हिन्दू आयोग चाहियो, बुद्ध आयोग चाहियो भन्छ। समावेशी भन्नुभयो, दलित यताउता भन्नुभयो। दलित दलित भनेको हिन्दू प्रणालीको हो भाइ, कि दलित भन्ने अरू ठाउँमा हुँदै हुँदैन, मुसलमानमा पनि हुँदैन। हिन्दूबाट क्रिस्चियन भइसके
हजुर।
कसरी त्यो सुविधा पाउँछ? जातीय व्यवस्था हिन्दू प्रणालीको भन्यो, तपाईँ सबै जातै जातले सुविधा लिइरहनु भएको छ त। हिन्दू होइन भने किन तपाईँले जातीय सुविधा लिनुहुन्छ? रोपिदियो नि, एकचोटि सुविधा दिएपछि खोज्न सकिन्न, फेरि राजनीतिक कुरा रिभर्स हुनै मुस्किल पर्छ। अनि त्यो कामै नलाग्ने चिज पनि तपाईँ निरीह हुन्छ। त्यही तर अर्को एउटा सत्ता परिवर्तन भएर क्रान्ति भएर आयो भने उसले परिवर्तन गर्न सक्छ, अझै पनि डर हुन्छ। सकिन्छ हामीले समानुपातिक अर्को के अरे, अर्को यो प्रणाली समावेशी, यसले फाइदा गरेन भने त सबैले भेरिसके। भागभन्डा गरेर खाने, यो देश भनेको भागभन्डा गरेर सब मिलेर खानालाई मात्रै यो देश बसेको भने खानुहोस् तपाईँ सबै मिलेर, देश त अगाडि जाने त भएन। त्यो रियलाइज गर्ने हिम्मत पनि छैन, राजनीति गर्ने will power पनि छैन। राजनीति गर्नेले यही गरेर राजनीति चेक्यो आजसम्म, अब चल्दैन के भन्नु एउटा हद हुन्छ एउटा चिजको पनि। यसले एउटा के भन्छ, संविधानले पनि 10 वर्षभित्र यसलाई चाहिँ आरक्षण गरौँ, यो गरौँ, 10 वर्षमा पुनर्विचार, अब पुनर्विचार गरेर 10 वर्ष के 100 वर्षमा पनि तपाईँ जस्तो नेताहरूले सक्नुहुन्न।
ठ्याक्कै तपाईँले कहीँ कतै सङ्केत त गर्नुभयो, जुन हिसाबले काठमाडौँमा उपत्यकामा 7 लाख र बाहिर त्यो 1.5-1.5 लाख मान्छे उतार्यो भने एक दिनमै सत्ता परिवर्तन गर्न सकिन्छ भन्ने अभिव्यक्तिहरू छताछुल्ल भए। कता कता अहिलेको यो तराई जलिरहँदाखेरि यसमा पनि कुन तत्त्व युज भयो होला अथवा प्रयोग भयो होला, कतै पुरानाकै पो चलखेल हो कि भन्ने बुझ्नुभयो हो?
पुरानाकोहरू त खुसी छन् नि, नत्र फिल्डमा गएर समाधान गर्थे, प्रधानमन्त्रीलाई गाली गर्दैन थियो कि। जसले सरकार बनाएर चुनाव गरेर पठा त्यसले सरकारको विरुद्धमा गर्छ। त्यस्तो कुरा त राजनीति गरेर बच्चाले पनि बुझ्छ नि। प्रक्सी भन्ने हुन्छ राजनीतिमा, देखा पर्दैन, अर्को व्यक्ति राजनीति गरेर हुन्छ। तपाईँले यो जो पेट्रोल मटेरियल जुन हाल्ने यदि प्रक्सीबाट हालिएछ, तर यो हामीभित्र बीज छ कि बिउ छ?
हजुर।
ज्वरो तपाईँलाई कुन बेला आयो? यही बेलामा आउँछ। अब त्यहाँ अब साउन महिनाभरि हिन्दूहरूको पर्व ज्वरो आइदियो, हालिदियो, त्यही बेलामा गरेको हो नि त। अरू बेलामा गरेर त फेरि त्यो पनि चाहियो नि बहाना पनि।
हो।
कहिले सरस्वती पूजा गर्छ, कहिले गणेश पूजा गर्छ, छठ पूजामा गर्छन्, गरिरहेको छ त भनेको अब समाधान गऱ्यो त तपाईँहरूले आए। तपाईँहरूको शासनकालमा 15-20 वर्षदेखि म यही देखिरहेको छु। पाकिस्तानको झन्डा उडाइरहेछ, पाकिस्तान झन्डा उडाउँछ यहाँ, नेपालको झन्डा हरियो बनाएर बनाइनु पाइन्छ त्यस्तो? छुट दिनुभयो नि त तपाईँले, भोटको लागि जे पनि छुट दिनुभयो। देशमा तपाईँलाई माया भए यस्तो गर्नुहुन्थ्यो? राष्ट्रिय समिति किन गर्नुहुन्न? आफै विरोध गर्नमा राष्ट्रिय समिति गरेर हुन्छ। मैले भने तपाईँको प्रदेश सरकार छ त, खै त सबै सातै प्रदेशमा तपाईँको सरकार छ, 753 स्थानीय तहमा तपाईँको सरकार छ, तिनीहरू काम के हो? सबै ए बालेन गृहमन्त्री सुदनले गरिदिने भए तपाईँले यो संहिता किन ल्याएको? होइन, अचम्म मलाई क्या, तपाईँ खोजेको संहिता होइन, एकात्मक शासन प्रधानमन्त्री र अर्थमन्त्रीले नै गर्नुपर्छ भने संहिता फाल्नुहोस् न, अनि गर्ने हो फेरि सब मिलेर। आफ्नो मुख्यमन्त्रीलाई केही नभन्ने, त्यहाँ पनि गृहमन्त्री छैन, आन्तरिक व्यवस्थामा के मन्त्रालय भन्ने आन्तरिक मामला त्यो गृहमन्त्री हो नि, त्यसलाई केही नभन्ने। तपाईँको सद्भाव मिलाउनु, मान्छे सम्झाउनु, बुझाउनु के गर्ने काम केन्द्र सरकारले गर्ने हो कि स्थानीय र प्रदेश सरकारले गर्ने हो? यदि तपाईँले प्रदेश सरकारले केन्द्र सरकार स्थानीय सरकारको यो अधिकार छैन, सब केन्द्रको हो भने तपाईँले आजसम्म किन अधिकार तपाईँको हातबाट त्यहाँ नदिएको? चिट पनि पट पनि हुँदैन, चिची पनि पापा पनि हुँदैन। तपाईँ नगर्ने आजसम्म, अनि भर्खर 4 महिनाकोले सब गर्नुपर्छ भन्ने आग्रह तपाईँकै अनैतिक आग्रह हो।
भनेपछि केही समय अगाडि अलिकति मुसलमान परिवारहरूले अथवा मुसलमान व्यक्तित्वहरूले नेपालको झन्डा जलाउने लगायतका भिजुअलहरू पनि सार्वजनिक हुन्थे। अहिलेको परिस्थितिमा हेर्ने हो भने हिन्दू युवाहरूले अथवा हिन्दू मान्ने व्यक्तित्वहरूले चाहिँ मुसलमानहरूको टोपी जलाइएको परिस्थिति पनि देखिएको छ। यो अन्ततः बालेन सरकारलाई अथवा यो सरकारलाई असफल बनाउने खेल हो अथवा के हुँदैछ?
अनि त्यस्तो असफल सफल भन्ने त्यो व्यक्तिमा भावनात्मक रूपमा लडन्ता भिडन्ता गर्नेको असफल होइन कि राज्यको क्षमता धराशायी बनाएर खोक्रो बनाएर सेक्युरिटी, गुप्तचर क्षमता, सेक्युरिटी क्षमता, सुरक्षाकर्मीहरूको आत्मबल, उनीहरूलाई साधन स्रोत सबै कमजोर बनाएर दल बलियो बनाएर बसे। हामीलाई उनीहरूलाई चाहिएको थिएन यो सेक्युरिटी, उनीहरू दलै बलियो थियो नि, आफ्नो सेक्युरिटी आफ्नै कार्यकर्ता आफ्नै कमान्डोले गरिरहेको थिए। आज पो बल्ल उनीहरूलाई सेक्युरिटी राज्य चाहिएछ। आज त सेक्युरिटीले गरेर प्रधानमन्त्री गरेर रोइरहेको छ, किन भन्दा अस्ति भादौ 23-24 भाग्नु परेको होइन, 24 गते कसले बचाइदियो यिनीहरूलाई? सेक्युरिटीले बचायो, भौतिक सम्पत्ति बचाउन सकेन तपाईँहरूको, मानवीय सम्पत्ति ज्यान त बचायो नि।
हजुर।
किन यस्तो भयो? मलाई कस्तो लाग्छ, के भएपछि त के भयो, यो राम्रो भएन त किन यस्तो हुन्छ भन्ने कुराको तपाईँ हामीले बुद्धि भएको मान्छेले यो सोच्ने हो, किन यस्तो भयो, कारण के हो, समाधान खै आजसम्म किन नगरेको? हरेक चाडपर्वमा यस्तै घटना हुन्छ। मन्दिरको अगाडि तपाईँ ठगेर चर्च बनाइदिनुहुन्छ, सभागृह हल बनाउँछु भनेर चर्च बनाइदिनुहुन्छ र त्यही बेलामा तपाईँहरू गाई काटेर हल्ला गर्नुहुन्छ देशभरि। गाई भनेको पूजनीय हो 94% भन्ने थाहा हुँदा हुँदै त्यस्तालाई तपाईँ कारवाही गर्न सक्नुहुन्न तपाईँको बेलामा। अनि तपाईँले केलाई प्रमोट गर्नुभयो आजसम्म? असफल असफल राज्य असफल भइसक्यो, के को सरकार? सरकार को हो? यही सेक्युरिटी होला, यही आर्मी होला। र पहिलोचोटि यस्तो दङ्गामा आर्मी नै परिचालन भयो, सानो कुरा हो।
ठ्याक्कै तपाईँले सुरक्षा निकायको कुरा गरिरहँदाखेरि हामीले कता कता सामाजिक सञ्जालमा अथवा केही व्यक्तित्वहरू बोलेको सुनिएको छ, पछिल्लो समय जति पनि द्वन्द्व हडताल गरिएको छ, सेना संयन्त्रहरूलाई नै कमजोर बनाउने खेल हुँदैछ भन्ने पनि सुनिएको छ र कता कता अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो सरकार पनि कता कता अमेरिकाबाट परिचालित छ, त्यहाँमाथि पनि अमेरिकी सेना भित्राउने तयारीमा गर्दैछ भन्ने पनि सुनिन्छ। यी दुईटाको यो महात्म्यता चाहिँ के हो, खास भित्री कुरा चाहिँ के हो?
मुख्य कुरा के भने म सत्तामा बस्दिनु यो देश रहे रहोस् नरहे नरहोस् भन्ने नेताहरूको जगजगी छ। यो देश उनीहरूलाई सत्ताको लागि मात्रै चाहिएको, खाना लुट्न भागभन्डा लगाएर खाना मात्र चाहिएको, माया छैन। त्यस कारण यस्तो अभिव्यक्ति आउँछ। सरकार अमेरिकाले, भारतले, चिनले चलाउनु भयो, आजसम्म तपाईँले सरकारलाई अहिलेसम्म के गरेर बस्नु भएको थियो? एक दिनमा बन्छ, एक दिनमा हुन्छ? त्यो सूचना को कसले दिनुभयो? तपाईँहरूले दिनुभयो? सारा सूचना कसरी गयो होला त त्यहाँ? को कोले के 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 कलो खानुभयो? यी युवाहरूलाई के थाहा छ भन्नुहोस् त? अहिले राजकाज पनि थाहा छैन, जनताले भोट हालिदिएको भए के छ अहिले? पुलिस तपाईँले भर्ना गर्नुभयो, वकिल तपाईँले भर्ना गर्नुभयो, जिएमसिएम तपाईँले भर्ना गर्नुभयो, गुप्तचरमा तपाईँ भर्ना गर्नुभयो, न्यायाधीश तपाईँ भर्ना गर्नुभयो, राज्य त तपाईँको थियो त। अनि बाहिरकोले हस्तक्षेप गर्न लागेछ भने त तपाईँहरूकै मान्छे हो त ती सबै। को छ अहिले राज्यसभाको मान्छे भन्नुहोस् त अहिले? यो डाइभर्ट गरेर हुँदैन। तपाईँको कमजोरी राज्य चलाउनुमा तपाईँहरू फसिसकेको कारणले तपाईँलाई के थाहा छ? म यिनीहरूको चाकरी गरेर सत्ता टिकाउँला भने आज चाहिँ उनी मेरो चाकरी जसलाई गरेको छु त्यसले मलाई गरेर फुत्त दुधमा डुबेको झिँगा फाल्यो जस्तो फाल्यो भनेको त्यो उहाँले त भोगेको भयो नि त। अब अर्कोलाई पनि त्यसै गर्ला भनेर त सोच्ने भयो नि। र देश राष्ट्र फेल हुन लाग्यो भने विदेशी भनेको सामान्य कुरा आउँछ, त्यो आउने कि नआउने भन्ने तपाईँ प्रतिपक्ष कसरी व्यवहार गर्नुहुन्छ त्यसले बचाउँछ। तपाईँको राष्ट्रिय एकतामा जोड्नु पर्यो, तपाईँको पछि कोही लाग्नेवाला तपाईँ प्रधानमन्त्रीलाई सहयोग गर्नु पर्यो, माग गर्नु पर्यो, जनतालाई गएर सम्झाउनु पर्यो। चुनाव हारेर हिँडेपछि मुखै देखाउनु गएको छैन कोही, होइन? फागुन 21 पछि गएको छ कोही?
छैन, देखिँदैन।
अनि तपाईँको काम के हो? चुनावमा तपाईँ भोट लिएर पर्खाने बाहेक त केही काम छैन। चुनाव हार्दैमा राजनीति सकिन्छ? फेरि आउँछ नि चुनाव। किन सकिएको महसुस गरेको? किन यत्रो आत्मविश्वास गुम भएको?
तर आफ्नो क्षेत्रमा जान नसके पनि सामाजिक सञ्जालमा अहङ्कार त अझै पनि बाँकी नै छ कि होइन?
सामाजिक सञ्जालको कारणले यिनीहरूलाई सजिलो भयो, तर सामाजिक सञ्जालले परिस्थिति बिगार्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्न। परिस्थिति बनाउन भौतिकै सञ्जाल चाहिन्छ, बुझ्नु भएन?
होइन, अहिले त अब बालेन सरकार अथवा बालेन शाह सामाजिक सञ्जालकै उनीहरूले प्रधानमन्त्री बन्दा रहेछन् भने हामी किन नसक्ने भन्ने पनि त हुनसक्छ नि त उहाँको मेन्टालिटी त।
अब उनीहरू सब यो जेनेरेसनै हुनु पऱ्यो कि जेनेरेसन होइन, उहाँहरू सामाजिक सञ्जालले राइज गर्ने जेनेरेसन गयो होइन, इभन म पनि होइन, तर मेरो सामाजिक सञ्जालले युवाहरू एउटा चाहिँ कोही इन्सपायर हुन्छन्, कोही रिसाउँछन्। किन सामाजिक सञ्जाल अहिलेबाट होइन, यिनीहरूले जहिले सामाजिक सञ्जाल चलाउनलाई घृणा गर्थे नि, फेसबुकले चल्दैन, यो भए चल्दैन देश भनेर भाषण गरेको मान्छेहरू, तिमीहरू फेसबुक फुकेर हुँदैन भन्ने मान्छेहरू फेसबुक चलाऊ, दिनटा दैनिक 10वटा स्ट्याटस लेख, 10वटा सेयर गर, 10वटा लाइक गर भन्ने बाध्य भएर मन्त्रीहरूलाई ल्यापटप फ्रीमा दिए, सांसदलाई ल्यापटप फ्रीमा दिएको यिनीहरू हो।
हजुर।
परिस्थिति कसरी फेरिएछ, तपाईँ ढिला फेरिनु भयो, तपाईँ अलिक चाँडै गरेको भए तपाईँको यो तपाईँ पनि स्थापित भइसक्थ्यो सोसियल मिडियामा। र हाम्रो नेताहरूको सोसियल मिडिया सबभन्दा कबाडी सोसियल मिडिया हो, केही कुरा हुँदैन, बरु प्रभावकारी सोसियल मिडिया। एउटा लेख्यो भने महत्त्वपूर्ण लेख्छ, बालेनले लेख्छ, त्यसलाई चाहिँ नि लाखौँ 20 लाख 15 लाखले लाइक सेयर गरिरहेको देखिन्छ कमेन्ट। बाबुराम पनि लेख्छन्, बाबुराम पनि लाइक कमेन्ट राम्रै देखिन्छ, किन विषय लेख्छन् के, कुनै अरू नेता विषय लेख्दैन।
हो।
लेनिन जयन्ती शुभकामना भइरहेछ, ए दसैँ उभौली शुभकामना दसैँ, यो भए केही पनि छैन, यो पोस्टमै केही छैन। हाम्रो हेर त दिनको 50वटा छ, 50 विषयमा लेख्छौँ, 50 विषयमा 50 थरीका मान्छेलाई हामी कन्टेन्ट दिन्छौँ। इभन इन्टरभ्यू लिन आउनेले मेरो फेसबुक हेरेर कन्टेन्ट क्रिएट गर्छ, कन्टेन्ट फिल गर्छ, यसरी के कुरा गर्ने होला, त्यसको व्याख्या चाहियो नि त, छोटो पो लेखिन्छ। हामीले विषय तपाईँहरूले देख्नु भएको छ कुनै नेताले कुनै घटना भएर ट्रम्पलाई थाहै हुँदैन, क्याबिनेटको मन्त्रीले थाहा हुँदैन, ट्रम्पले लेखेपछि बल्ल थाहा हुन्छ आज यो निर्णय भएछ। मोदीको त्यस्तै हुन्छ, कुनै मिडियालाई थाहा हुन्न, मोदीले लेखेपछि थाहा हुन्छ। सोसियल मिडिया चलाउन सिक्नुहोस् न, युजफुलै छैन तपाईँको। सोसियल सचिव गर्दै गर्दैन, डिजी गर्दै गर्दैन, सांसदको केही पनि छैन। तपाईँ हामीले मेसेज लेख्छौँ, यसकाजको जमानामा सांसदको कनेक्सनमा त बस्नै पर्छ, हेर्दै हेर्दैन, मोबाइल उठाउँदैन, मोबाइलमा टेक्स्ट पठाए एसएमएस उठ्दैन भन्दैन, वाट्सएप लेख्यो जवाफ आउँदैन, हेर्दा पनि हेर्दैन, मेसेन्जरमा कहिले मेसेन्जर अलाउ नै गर्दैन, भएकोले हेर्दै हेर्दैन, ट्विटरमा देखिन्छ डिएम गर्यो हेर्दै हेर्दैन, अनि उसको स्टेटसमा टाइम लाइनमा लेखौँ, टाइम लाइन ओपनै छैन हाम्रो लागि।
हजुर।
तपाईँ नेता हुन्छ त्यस्तो? म त ट्रम्पलाई लेख्छु त, मोदीलाई लेख्छु, जान्छ त, हाम्रो नेता जान्छ। यो तपाईँ सोसियल मिडिया युगमै छैन, कहाँबाट यिनीहरू सक्छ?
अहिले पुराना नेताहरू अथवा पुराना पार्टीहरू अलिकति सकिएकै हुन् कि कसो हो यो?
सक्यो पार्टी सक्यो भने नेता सक्यो। पार्टी भने अमूर्त विषय हो, नेता सकिन्छ कि खास गरी। र नेता सकियो भने नेताले त्यो ट्रान्जिसन सङ्क्रमण राम्ररी गरिदियो भने रहन्छ, न त प्रजा परिषद हुन्छ। कैयौँ दल त सकियो नि, माओवादी त सकिएको, अब नेकपा भन्ने आएछ नि त, कहाँ गयो माओवादी भने हामी त नेकपा भन्दा त त्यो दमै लाग्दैन त्यो दलमा। अहिले पनि मलाई माओवादी भन्नु मन लाग्छ कि माओवादी भने एउटा धारणा तपाईँलाई भन्छ कि माओवादी यस्तो हो, नेकपा भन्ने कुनै दल हुन्न, के अर्थ लाग्छ नेकपाको?
हजुर।
सबै वामपन्थी नेकपा हो, नेकपा एमाले, नेकपा के, नेपाल मार्क्सवादी, नेकपा के के यस्तै त हो नि सबै। के हो नेकपा भने? फरकै छ। अरू नेकपा भने नेपाल कम्युनिस्ट पार्टी, यो भारतीय कम्युनिस्ट पार्टी होइन भने जस्तो भयो, चाइनिज कम्युनिस्ट पार्टी भने जस्तो फरक यति छ है।
हजुर।
फेरि पुरा नाममा फेरि छ अर्थ, अरू चाहिँ नि होइन, Nepal communist party।
Nepal communist पार्टीसँगै अब त वाम गठबन्धन भनेर पुरै एकजुट बनेर।
अनि वाम गठबन्धन भनेको त्यो पहिला वाम एउटै भएर गठबन्धन गठविखण्डन भएर त्यस्तो भएको। त्यस कारण त्यो त जुट्ने भने हेर वामपन्थी जुट्दैन के, जामपछि फुट्दै फुट्दै जाने चरित्र त्यस्तो हो।
कस्तो परिस्थितिमा पुगे यिनीहरू? अब टाउको मूल्य तोक्नेहरूसँग हात मिलाएर काँध मिलाएर हिँड्ने परिस्थिति बन्यो युवाको नेतृत्वले गर्दा।
त्यो त राजनीतिमा त हुन्छ। हेर्नुहोस्, प्रचण्ड, बाबुराम, यो ठुला ठुला सबै नेतालाई राजा वीरेन्द्रले बचाइदिएको
हो।
होलेरी काण्डमा। तपाईँलाई कति इतिहासको याद छ होइन, तपाईँ युवा हुनुहुन्छ।
हजुर हजुर।
होलेरी काण्डमा सब घेरामा परेको थिए, सेना परिचालन बाहिरबाट घेरामा पऱ्यो, सेना परिचालन गर्न गिरिजाप्रसाद कोइरालाले गएर राजा वीरेन्द्रलाई अनुरोध गरेको। राजा वीरेन्द्र जवाब, उनीहरू पनि त नेपाली जनता हो नि, नागरिक हो नि भनेर सेना परिचालन गर्न नदिँदाखेरि सेना पछाडि हटेर यिनीहरू भागेका, त्यतिखेर सकिन्थे। तर नेपाली जनता मर्थ्यो नि, 200-400 मर्थ्यो नि त, 2-4-5 जना नेता मारेर 200-400 मर्थ्यो, किन घेरामै थिए सबै। आखिर के तिनीहरूले राजा फाल्थे? के हुन्छ राजनीतिमा? टाउको मूल्य तिमीलाई सबभन्दा सरकारै तिनीहरूले गठबन्धनै गरेर सरकार बनाए।
राजनीति यस्तै हो। त्यो कहिले कल्पना गर्न सक्छ ओली र प्रचण्ड अब मिल्छ भनेर पछि घटनाले हेर मिले त फेरि प्रदेश जाऊ, प्रदेशको सरकार सङ्घीय सरकार चलाउनु परेको भए पनि एउटा ठिकै हो।
ल।
जसरी हुँदै नहुने काम एमाले र काङ्ग्रेसको सरकार हुनै हुँदैन थियो, त्यही हो यो अहिलेको घटनाको मुख्य जड फेरि। र पट्ट मूर्खता छ नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल भएर दुईटालाई पालो पालो काँधमा कहिले दाहिने कहिले देब्रे गरेर आफू विलिन भयो। त विलिन भयो, त्यसको जवाबदेही जिम्मेवारी लिन अझै तयार छैन। गगनले रिस्क लियो, सर्जिकल स्ट्राइक गरेर आयो, अब अझै मान्दैन। राजनीति उहाँहरूको होल्डबाट बाहिर गइसक्यो, अझै उनीहरूलाई चेत छैन। सर्पले भ्यागुता खाएको तपाईँले देख्नुहुन्छ, पछि सर्प यसो गर्छ होइन, ट्याक्क भ्यागुताको तल पछाडि पछाडि खुट्टा खान्छ, ट्याक्क गर्छ, सुच सुच तान्दा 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 आउँछ। भ्यागुता चाहिँ दुखेपछि अब त्यसलाई थाहा हुँदैन, पछाडिबाट हुन्छ, प्या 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 गर्छ। भ्यागुता कराएको तपाईँ सुन्नुभयो होला, धेरै जस्तो कराइरह्यो भने सर्पको मुखमा परेछ भने बुझ्नुपर्छ, रातभरि कराए। तर नजिक नजिक गयो भने मुख चाहिँ बाहिरै हुन्छ कि जो बढी जति मुखभित्र गइसक्यो, सर्पको मुख त यत्रो हुन्छ, सर्पको मुख त त्यो सिँगै निल्ने हो, चपाएर निल्ने त होइन यिनीहरू।
हजुर।
अनि नजिकै एउटा फट्याङ्ग्रा आउँछ, त्यो भ्यागुताले फट्याङ्ग्रा पनि खान्छ कि। म त जाँदैछ भने उसलाई थाहै पनि हुँदैन। यी नेताहरू त्यस्तै छ, सकिसकेछ है, तर अझै त्यो फट्याङ्ग्रा खाएर बसेको छ। त्यो फट्याङ्ग्रा के? प्रदेश सरकार, सभापति, मुद्दा, मामिला। हे भाइ मानिदिनुहोस् न, 5 वर्षपछि हराइदिनुहोस् न। अस्ति विशेष अधिवेशनमा आफै गएर तपाईँको क्यान्डिडेट्सी दिएको भए, उम्मेदवारी दिएको भए के थाहा जित्थ्यो कि? म छैन भने, म सत्तामा छैन भने दुनियाँ भाँडमा जाओस् भन्ने जुन चरित्र, जुन विकृति जन्मियो नि, विकसित हुँदै गयो, त्यसैको कारणले नेपाल सङ्कटमा पर्यो। राजनीति सङ्कट कुनै देशकै पनि भएको छैन, तपाईँको राजनीति सङ्कटमा पर्यो। यहाँ राजा भए गए आए, किराँत वंश त्यो 1200 वर्ष चलाए आए, 500-700 वर्ष कति चले त्यो अर्को लिच्छवी आए, 300-400 वर्ष मल्ल चल्यो, 250 वर्ष केही भयो? देश त जहाँ छै त्यही छ त। सत्तामा राजनीतिमा कोही फरक पर्दा जनतालाई फरक पर्दैन, तपाईँहरूलाई मात्रै फरक पर्छ।
ठ्याक्कै अब पुरानाहरू विस्थापित भए भनेर हामीले संवाद गरिरहँदाखेरि बुढा नेता अथवा दाई भाउजू बा भन्नेहरू विस्थापित भइरहँदाखेरि कता कता राम्रा नेताहरू पनि विस्थापित भए कि भन्ने अलिकति केही दुःख लाग्दैन?
पुराना बुढा नेताहरू तपाईँ
जस्तो कि गगन थापा, चन्द्र भण्डारी जस्ता पात्रहरू।
होइन, यिनीहरूकै भविष्य छ भने यिनीहरूकै छ कि, दुःख लाग्ने कुरा होइन। तपाईँ सङ्कट पार लगाउनु पर्ने तपाईँहरूको काँधमा आएको यति कुरा। यो भएन भने त्योभन्दा पछिको जेनेरेसन लाग्छ नि। सिद्धान्त मरेको छैन नि। नेपाली काङ्ग्रेस बीपी कोइरालाहरूले जन्माएको पार्टीको सिद्धान्त त तपाईँ पो नेता पो बिग्रेको त, सिद्धान्त त आखिर लोकतन्त्र दल त एउटा चाहियो यहाँ। त कम्युनिस्ट दलले शासन हुन्छ अहिलेको विश्वमा, तपाईँ कम्युनिस्ट दलले शासन हुन्छ भनेर कसैले भन्छ र त्यसले सहयोग पाउँछ भन्ने कुरा तपाईँ लाग्नुभयो भने त्यो देश बढ्दै बढ्दैन। कसैले सम्मान पनि गर्दैन कम्युनिस्ट शासकलाई भएको देशलाई। हामी विदेश जाँदा पनि हेरेका छौँ, ए तिम्रो देश त कम्युनिस्ट है भन्छ, कहिले अर्कै ढङ्गले हेर्छ। डेमोक्रेटिक देश त त्यही इन्डियन जाँदाखेरि मोदी छ है भन्छ, चित्त नबुझ्ने कुरा छ। मोदीलाई पनि कट्टरवादी हिन्दूवादी भन्छन् होइन, हिन्दू त हो, 80% हिन्दू छ त भन्दैन। त्यो माइनोरिटीको पछि लाग्ने नेपाल जस्तो 94% हिन्दू सनातनी बुद्ध दशनामी छ, ओमकार समूह छ, उनीहरूको ध्यान चाहिँ नि त्यो चैते इसाई 3-4%को मुस्लिमलाई प्रोटेक्सन गरेर बसेको भनेर बसेको छ कि। प्रोटेक्सन उसको त जनताले गरिरहेको न आजसम्म, तपाईँ नेताहरूले गरे हो र? बहुसङ्ख्यक हिन्दूहरूले, बुद्धिस्टहरूले माइनोरिटी धर्महरूलाई केही अब कसैले आक्षेप नलागोस्, सुरक्षित छौ, ढुक्क ढुक्क हौ भनेर सद्भाव भएको देश हो यो। तपाईँले विष हालिदिनु भयो, आज सद्भाव खलबलियो। खलबली त के भयो भने तपाईँहरू छौन्जेल त उनीहरूलाई पनि आँट बढ्यो होला, पक् म पनि भिड्छु मेरो नेताहरूले ढलेपछि तिनीहरूको पनि आँट गयो कि फेरि त माइबाबै गइसक्यो। अब तपाईँको सुरक्षै नहुने चिन्ता के लाग्यो भने अब के गरेर राज्यले गरेन, राज्यले गरेर चिच्याएको थियो भने त सरकारले गरेन चिच्याए। तपाईँहरूले उक्साई उक्साली उचाली उचाली उसको चाहिँ नि मनोबल यति बढाउनु भयो कि तपाईँ रावणसित झगडा गर्ने आँट चाहिँ रामले गरे पनि अरूले त सक्दैन नि। त्यही तपाईँलाई पर्यो। अब भारतमा हेर्नुहोस्, पुरै पुनर्जागरण छ। त्यो राम मन्दिर बनाएपछि जय श्री राम बनाएको छ, हिँडाएको छ। भारतमा कुन जागरण छ? त्यही बिहारमा संसारको सबभन्दा ठुलो के भन्छ त्यो शिवलिङ्ग स्थापित भइरहेछ। अस्ति शिलान्यास भयो एक वर्षमा। जागरण तपाईँ नेपाल आइसोलेटेड बस्न सक्नुहुन्छ? जसको चाहिँ नि 90-95 उनीहरू त अपेक्षा के गर्ने, नेपाल चाहिँ नि शान्तिपूर्ण एउटा धार्मिक एउटा सनातनीको एउटा गुरु बनिरहोस्।
हजुर।
यहाँ धेरै राजनीति हस्तक्षेप, हाम्रो देशमा राजनीति चलिरहन्छ। अङ्ग्रेजले आयो शासन गर्यो, मुसलमानले आयो, टर्किसले आयो, होइन, ग्रिसहरू आए, पर्सियन धेरै हैरान पारेको छ नि इन्डियाले। हामीलाई त कसैले आएर हामीलाई बाहिरकोले शासन गरेको छैन, हामी भित्रैबाट बिग्रेको हो नि। नेपालीलाई कसैले भन्छ बाहिर अमेरिकाले केही पनि गरेको छैन कसैले, तब भित्रबाट बिकाउ हो तपाईँहरू। राष्ट्रप्रेम पनि छैन, पैसा पाए जे पनि गर्नुहुन्छ, पैसा पाए प्रधानमन्त्री मन्त्रीहरू सबै जग्गा पनि खाइदिनु भयो, नक्कली भुटानी शरणार्थी पनि बनाउनु भयो। नचाहिने नचाहिने सुकुम्बासी भनेको कुनै समाधान हुने विषय होइन। सुकुम्बासी भनेर 3 दशकदेखि चलाउनु भयो, सहकारी सबै लुटिदिनु भयो, मिटरबाजी सबै लुटिदिनु भयो, ब्याङ्क सबै खतम बनाइदिनु भयो, सेयर सबै खतम बनाइदिनु भयो। के बाँकी छ यहाँ? बताउनुहोस् एउटा चिज उहाँ नेताहरूले गरेको राम्रो। म चाहिँ नि मलाई चाहिँ उहाँ एउटा मात्र गऱ्यो भने मैले सधैँ म बोल्नै छोडिदिन्छु।
अब पुराना नेताहरू त यी नयाँ युवा नेतृत्वलाई विफल बनाउनका लागि, असफल बनाउनका लागि अझै पनि ठुलो भूमिका खेल्दैछन्। सँगै केही युवाहरू अथवा सामाजिक सञ्जालहरूमा चाहिँ अहिलेको सरकारको पनि कता कता आलोचनाका शब्दहरू युवाहरूबाट पनि सुनिन आँटेको छ। के छ यो युवाहरूको नेतृत्व पनि अलिकति कमजोर बनेको हो सर?
होइन, आलोचना त लोकतन्त्र बोल्ने हो नि। मैले पनि आलोचना गरिरहेको छु। सरकारै ढाल्ने हैसियतले आलोचना गरिनँ नि, विकल्प के छ भन्ने नभइकन म थोरै एउटा भएको चिज फाल्छु।
होइन, हाम्रो अपेक्षा चाहिँ के छ भने अब झन्डै 2/3 प्राप्त गरेको सरकारले चाहिँ नेपाली जनताको चाहे अनुसारको सुशासन समृद्धि दियोस्, विकासका काम कारबाहीहरू एकाएक अगाडि बढाओस् भन्ने अपेक्षा गरिन्छ। अपेक्षा गर्नु पनि सम्भवतः जायजै हुनसक्छ, त्यत्रो 76 जनालाई साधत प्राप्त गरेर आइसकेको सरकार हो, त्यो भन्न मिल्दैन।
गरिरहनु भएको छ अपेक्षा, काम गरिरहेको होला, आजको भोलि होला त। तपाईँले 5 वर्ष त दिएकै हो नि होइन, 3 महिनामा गर्छु भनेर आएको छ र 5 वर्ष 100 दिन भनेको उहाँहरूको आफ्नो आन्तरिक टार्गेट हो, तपाईँको मेरो टार्गेट होइन नि।
100 दिनको म्यान्डेट दिइरहँदाखेरि
100 दिनलाई सरकार पठाएको भए म मान्थेँ कि 100 दिनलाई मात्रै चुनाव गराउँ न, त्यसो भए 1 वर्षलाई गराउँ। अमेरिकामा सांसदको 2-2 वर्षमा चुनाव हुन्छ, 2-2 वर्षमा गरौँ न। अब
होइन, 100 दिन।
एउटा पद्धति के हो भने हामीले 5-5 वर्षमा चुनाव किन गरेको? 1 महिनामा भएन भने फाल्नलाई गरेको। फाल्ने त संसदले चाहेन अहिले पनि फाल्न सक्छ, सक्दैन। अनि मैले फाल्ने हो, बजारबाट फाल्ने, सडकबाट फाल्ने हो। लोकतन्त्र भन्ने के? आवधिक रूपमा तपाईँले भन्नुहुन्छ त्यो अनुसारको जाने हो। चित्त बुझेर पनि आन्दोलन गर्न पाइन्छ, शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ। मेरो कुरा सुन सुन भनेर तपाईँले 10वटा काम गरेर होला, मेरो तपाईँको गुनासो नसुनिरहेको होला, चिठी लेख्न पाइन्छ। अहिले त सोसियल मिडिया चाहिँ बोलेको बोले गरिरहेछन् सबै, एकदम भयङ्कर ठुलो के भन्छ यो राजनीतिक विज्ञ, कूटनीतिज्ञ, सैनिक विज्ञ, पुरै प्रहरी विज्ञ, तपाईँ त विज्ञ भइगएको छ त अहिले त। कुरा त पुग्यो होला नि त। अब पुग्यो भन्दैमा गर्छ त तपाईँले हरेक मान्छेले जे जे भन्छ गर्दा हिँड्न सक्छ त।
ठ्याक्कै भीम सर, मैले यही जोडिहालेँ। जस्तो कि हामीले अपेक्षा गरेका छौँ यो सरकारले राम्रो काम गरोस्, नेपाली जनताले चाहे अनुसारको सुशासन समृद्धि दियोस्, तर पनि सरकारले आफूले गरेका बाचाहरूमा कहीँ कतै चुकेकै कारणले पो हो कि नेपाली जनताले प्रश्न उठाएको भन्ने ठाउँ चाहिँ बने जस्तो लाग्छ क्या। 100 दिनमा जुन जुन कुराहरूले बाचा गर्नुभएको थियो, मलाई 100 दिन सरकार चलाउन देऊ, हामी यो गर्छौँ भन्नुभएको थियो, त्यही काम नगरिदिँदाखेरि भोलिका दिनमा उहाँहरूले 5 वर्ष शासन चलाउँदा पनि धेरै कुराहरूमा चुक्नुहुन्छ कि भनेर हामीले सल्लाह दिन चाहिँ खोजेको।
यस्तो भयो राजनीतिमा के भने तपाईँ गर्न सक्नु भएन भने तपाईँ आउट हो। मेरो त क्लियर छ, त्यहाँ कुनै क्षमा पनि हुँदैन, सुध्रिने पनि हुँदैन। त्यही हो चुनाव गराउने। आवधिक चुनाव संसारभित्र कहीँ कुनै देशमा 4 वर्ष हुन्छ, कुनै वर्ष 5 वर्ष हुन्छ, 6 वर्षभन्दा बढी कहीँ पनि छैन।
हजुर।
अमेरिकामा त सांसदको 2-2 वर्षमा हुन्छ, त्यस्तो छैन, धेरै देशमा हुँदैन त्यो, होइन।
हजुर।
त्यस कारण के बुझ्नु पऱ्यो भने गरेन त हामीले मूल्याङ्कन गर्ने बेला आउँछ नि। 9.5 महिना नभइकन त बच्चै जन्मिन्न त, बिहा गर्दै बच्चा जन्मिन्छ? अझै जन्मिनुपर्छ, बिहा गरेर भरे जन्मिनुपर्छ भने त अर्काको बच्चा बोकेर आए मात्र जन्मिन्छ। कतिपय हामी के कसले यस्तो भाषण सिकायो कि 100 दिनमा के गर्छु भने 100 दिनमा उसले मैले यो गर्छु भने नि मैले भने होइन नि उसलाई भोट दिएको। 100 दिनमा म यो गर्छु, 100 दिनमा गरेको गरेन भन्नुहोस् न। 100 दिनमा 80% 90% काम गरेको छ, तर त्यो गरेर केही पनि खासै होइन कि एउटा के भने सुशासनमा काम गरेको छ। पुरा मुद्दाहरू अड्केकाहरू छानबिनहरू लगातार गरेर थुनेको थुने त छ नि, पक्रेको पक्रेको यो यही त हिजोसम्म गर्दैन सरकारहरूले। तपाईँले जब तपाईँ केही पाउनु छैन नि, पाउनुहुन्न नि, यो चाहियो, जब तपाईँलाई त्यो दिन्छ नि अनि त्यो तपाईँलाई मतलबै छैन, अर्को चाहियो। भातै खान पाएन, चिउरा दिए पनि भयो भने चिउरा खाएपछि मलाई भात चाहियो, भात चाहियो, भात दाल तरकारी होइन मासु चाहियो, दिनदिनै चाहियो, बिहानै चाहियो। त्यो मान्य स्वभाव हो नि, त्यो भनेमा डराउनु पर्छ र भए दिन्छ नभए छैन। अनि के घरमा आमासित बुवासित चिच्याउँदा तपाईँलाई दिनदिनै मासु खुवाउनु सक्छ त? कि सरकार भनेको अलि असीमित क्षमता, असीमित स्रोत, असीमित समय भएको एन्टिटी हो। हाम्रो माग्न पाइन्छ के? सरकारले सके दिन्छ, नसके दिन्न, र हामीलाई लाग्छ कि यसले मलाई दिएको होइन भने त्यसको बदला त हामी लिन्छौँ नि फेरि। किन त हामीलाई चिन्ता अहिले? र मलाई के हो, तर एउटा कुरा मैले पनि लगातार आलोचना गरिरहेको छु कि कार्यशैली मिलेन है, आलोचित भएको कार्यशैलीबाट हो। संसदमा बोल्दैन, जवाब दिँदैन, मलाई मान गरेन, मलाई भेट्न आएन प्रधानमन्त्री भन्ने गुनासो छ कि त्यो अर्थै छ जनताको नजरमा। किन जाने तपाईँलाई भेट्न? मन्त्रीले त भेट्न पाइरहेको छैन, सांसदले भेट्न पाइरहेको छैन, तपाईँहरू के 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 सल्भ हुन्छ तपाईँसित?
प्रधानमन्त्री त्यस्तो केमा बिजी हुनुहुन्छ? अब आफ्नै मन्त्रीले आफ्नै सांसदहरूले पनि भेट्न नपाउने परिस्थिति, भेट्न नसक्ने परिस्थितिमा के काम चाहिँ हुँदैछ?
किन भेट्ने? भेट्ने किन? काम भएन भेट्ने, काम भए क्याबिनेटमा हप्ताको 2-3 दिन त क्याबिनेटै चलाइरहेको छ भन्ने हुन्न। कस्तो नेपालीहरूको अलि बढी सामाजिक छ कि नेपाली सामाजिक कर्सी शिष्टाचारमा बढी जोड गर्ने, कामधाम नगरे पनि हुन्छ, आएर नमस्कार गर्दै पुगे काम गरे नगरोस् नगरोस्। ल अब ठिक छ, बिहामा व्रतबन्धमा सुई देखा पऱ्यो भने गद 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 प्रधानमन्त्री मका आएको गर्नु केही भयो। प्रधानमन्त्रीले काम गर्ने कि मेरो बिहामा आइरहने भनेको? अमेरिकामा तपाईँ मान्छे भेट्न सक्नु, सांसद पनि भेट्न सक्नुहुन्न, तर तपाईँले सांसदलाई चिठी लेख्नुभयो, इमेल लेख्नुभयो भने तुरन्त रिप्लाई आउँछ। र तपाईँको काम कहीँ भनिदिनु पऱ्यो भने सांसदको काम त्यो काम भनिदिइहाल्छ। यस्ता सांसद त नेपाल जस्तो के सांसद तपाईँको अर्थ छ, के मन्त्रीको अर्थ छ, के सचिव, के त्यो कसको रिस्पोन्सै छैन भनेको। मलाई कसैले मेसेज गर्छ के गर्छ, म पढ्छु कि सबै, सहयोग गर्न मिल्नेमा सहयोग गर्छु। अहिले केही भन्न सकेन भने त्यसलाई निराश नपार्ने हुनाले म केही दिन रोक्छु, कहीँ हुन्छ कि फेरि सोध्छु, कुनै दिन हुँदैन म डिलिट गर्छु।
हजुर।
त्यो नहुने नहुने कुरा आइरहन्छ। हाई सर आराम हुनुहुन्छ, भात खानुभयो भन्छ, अब त्यो जवाब दिएर बस्नु म। धेरै जस्तो हाम्रो भेटघाट औचित्यहीन हुन्छ, बिजनेस भेट गर्नु पर्यो। भारतमा पनि मोदी क्याबिनेटमा बाहेक मन्त्रीसित सहायक मन्त्री राज्य मन्त्री क्याबिनेटमा हुँदैन, भेट्नै पाउँदैन 1.5-2 महिनासम्म। अनि प्रधानमन्त्रीले बेला बेलामा बोलाएर यसो मसौरा गर्छ, धेरै हल्ला गर्दैनन्। मिडियाहरूमा इन्टरभ्यू देख्नु भएको छ, हुँदैन मोदीको इन्टरभ्यू। बालेन मोदीको कार्यशैली सेम हो। मोदी सोसियल मिडियाबाटै भन्ने हो, यहाँ बालेन पनि त्यही हो।
हजुर।
सोसियल मिडियामा बालेनभन्दा मोदीजीले हरेक गतिविधि, विकासको गतिविधि, निर्णय गतिविधि आफै राख्छन्, आफै पोस्ट गरेपछि तपाईँलाई बल्ल मिडियाले थाहा पाउँछ। मिडियाको गुनासो के छ, हामीसित यो सम्पर्कै गर्दैन, वास्तै गर्दैन। तर धेरै भारतमा अन्य मिडियाहरू मोदीको विरोधमा छ, एन्टी मोदी छ के, त्यसैको भाष्य निर्माण भइरहेछ। अब दल पनि धेरै छ, राज्यहरू छ, यो छ यो छ, त्यहाँ त करोडौँ छ नि एउटा एउटा दलको पछाडि। भए पनि मोदी झन् करोड डबल करोड छ त, 50 करोड 35 करोड जसको मान्छे छ, अब उसको चाहिँ होला 1 करोड होला, 1 करोड कम हो र। नेपाल पनि त्यही हो, सबै दलको त केही न केही त मान्छे छ नि। तर डेडिकेटेड मान्छे छैन भन्ने कुरा त त्यही जेनजी आन्दोलनमा देखेँ कि यिनीहरूको कुराको सुरक्षा गर्न कोही दुईजना मान्छे पनि आएनन्, छैन भन्ने बुझ्यो। त्यत्रो तराई आएको बोलेर चाहिँ यिनीहरू त आफ्नो मान्छे भएको भए दौडेर त्यहाँ पुगिसक्थे, मिलाउँथे नि।
यहाँ प्रधानमन्त्रीले गाली गरेर बसेका छन्। अनि प्रधानमन्त्रीले वक्तव्य निकालेपछि ठिक, गृहमन्त्री सुई उडेर गृहमन्त्री जानु पनि खतरा हो नि त्यो।
अहिले गृहमन्त्री विभिन्न पीडामा परेका युवाहरूलाई भेटिरहनु भएको।
केही भएन, राम्रो welcome गर्यो, खुसी छ, आफै सही गरे, सम्झौतामा आफै सही गर्यो। म्यापलाई यस्तो केसै भएको छैन। एउटा गाउँमा गोलीचार चाहिँ मरेको थियो, त्यहाँ सिटीले गरे पनि हुन्थ्यो, संसदले सचिवले एउटा गृहमन्त्री आफै सही गरेको छ। कि अरूले गरेर विश्वास नगर्ला भनेर पनि होला, र एउटा जनताको सहानुभूति पनि जित्ने अवसर पनि हो नि हो।
हो।
घटना दुर्घटना त भयो नि, पीडा भयो नि, पीडाको मलम लगाएको पनि त हो नि।
हो।
तपाईँ काम गर्ने तरिका तपाईँको हेर्नुभयो भने धेरै फरक छ पुरानोभन्दा। पुरानो भले तपाईँले हा बाबु राजा गरेर वर्तमानमा आउने के आउने तपाईँलाई फुस्लाई फुस्लाई खाइदियो के,
हो।
केही योगदान भएन। त्यो पनि हेरी हेरी जाने, हेरी हेरी नजाने, राजनीति फाइदा छैन भने बोलायो भने नजाने। देखाएको छौँ हामी नै पदमा बस्दाखेरि होइन, पदमा बस्दाखेरि चिनदिने भेटेर सबै राम्रो कुरा निम्तो दियो, अन्तिम आवरमा आउँदैन। हामीलाई लाग्छ आउँछ होला, अब रिटायर भएपछि त हामी भेट्दा पनि भेट्दैन, रिटायरमेन्ट पछाको त कसले वास्ता गर्छ।
अब जसरी अब गृहमन्त्रीज्यू अहिले तराईका विभिन्न जिल्लाहरूमा पुग्नु भएको छ, त्यहाँ भएको द्वन्द्वहरूलाई संयम बनाउनका लागि एउटा भूमिका खेल्नु भएको छ। अब फेरि तराईतिरैबाट के अरे तराईतिरैबाट एउटा पार्टी केही समय अगाडि खडा भयो, श्रम संस्कृति पार्टी भनेर नाममा,
तराईतिर होइन, पहाडै हो, धरान हो, धरान हो।
एक हिसाबले भन्ने हो भने धरानबाट हर्कजीका स्टाटसहरूले पनि कता कता जातीयता झल्किन्छ, सँगै यो द्वन्द्वमा पनि कता कता भूमिका रहन्छ कि भन्ने चर्चा गरेका छन्। तपाईँले उहाँका स्टाटसहरू, उहाँका अभिव्यक्तिहरूलाई राम्रोसँग निहाल्नुहुन्छ, कसरी हेर्नुभयो?
त्यो छ, कति सक्रियतापूर्ण छ होइन कि परिस्थिति बिगार्नमा पूर्वमा मात्र बिग्रिया छ, खासै गरी पूर्वमा मात्र, पश्चिममा केही पनि भएको छैन।
हजुर।
जहाँ उनीहरूको प्रभाव छ त्यहीँ बिग्रिएको छ। त्यो जनकपुर गएर आएर जुन प्रतिक्रिया भएको छ त्यो प्रतिक्रिया पनि परिस्थितिले लाइक यस्तो त पहिला पहिला पनि भइरहन्थ्यो कि त्यो धार्मिक उसमा भइरहेको, फेरि मैले यसलाई जोड्न पनि धेरै नचाहेको भने त्यो परिस्थितिले आगोमा घिउ हाल्यो।
हजुर। हर्कको स्टाटसले।
सरकार बलियो भएको भए ठुलो मुद्दा चलिसक्थ्यो अहिले
तर त्यही सरकारका केही पात्रहरू गाई काटेर खानुपर्छ भन्ने सांसदहरू पनि अझै पनि सिंहदरबारमा छन्।
होइन। त्यही कारणले त जनकपुरमा त्यहाँ छिर्न दिएनन्, अहिले माफी पनि मागेका छन्। मागेको यो गरेको कुरा त अब राष्ट्रिय राजनीति हिजो चाहिँ विद्रोही राजनीति गर्नु र राष्ट्रिय राजनीति गर्नु त फरक। गाई काटेर त प्रचण्डहरूले पनि खाएका हुन्, हल्ला गरेनन्। अहिले भन्न सक्छ होइन? के गर्नु त? अब नेताजी कसको, जसको गाउँमा जुन परम्परा त्यो अनुसार चल्छन् नि, त्योमा नेतै भइन्न नि। उनीहरू त जनताबाट सङ्गठित भएर जनताले सुरक्षा गरेको नेताहरू हुन्। राज्यबाट कुनै पनि बेला राज्यले भेटायो भने मारिदिन्थ्यो,
तपाईँले भनेअनुसार त्यो जनकपुरमा जो जसरी प्रवेश निषेध गरियो हर्क साम्पाङलाई अथवा त्यहाँका उहाँका कार्यकर्ताहरूलाई, त्यसले पनि अहिलेको द्वन्द्वलाई कतै कतै इफेक्ट पारेको छ?
केही पनि भएको छैन। त्यसको प्रतिक्रियाले गर्यो, केही भएको छैन नि। हो त त्यो भनेको तपाईँ नजानुहोस् नगइ भइहाल्छ। तपाईँ गाई काट्छु गाई काटेर खान्छु, दलको तपाईँको महासचिवै छ, तपाईँ त्यहाँ किन जाने हिन्दू मन्दिरमा? श्रद्धा नभइकन किन जानुहुन्छ? तपाईँ देखाउन राजनीतिक माइलेज थप्न जानुभएको। साँच्चै तपाईँ भन्नुहुन्छ भने त्यो सोध्नु होला, तपाईँले भेटेको बेला तपाईँ हिन्दू हो भनेर सोध्नुहोस् न, जवाबै दिँदैन। मलाई सोध्नुहोस् न, म हिन्दू हो जन्मले, तर सबै धर्मको मेरो सम्मान छ, कसैको बेला म वर्जित गर्दिनँ। म मस्जिदमा पनि गएको छु, चर्चमा पनि गएको छु, गुम्बामा पनि गएको छु। म त्यहाँ जाँदा राम्रो मस्जिद, राम्रो चर्च, राम्रो गुम्बामा जाँदा मलाई त्यति नै राम्रो भने के सुन्दर भने होइन, त्यहाँ गुरुहरूले महात्माहरूले आफ्नो जीवन उत्सर्ग गरेको ठाउँ हो भने त्यो राम्रो ठाउँ हो। सबै मन्दिर, सबै मूर्ति, सबै ठाउँ राम्रो होइन। तपाईँको श्रद्धा छ एउटा कुरा हो, त तपाईँले त्यो ठाउँमा पुग्दा तपाईँमा ऊर्जा ग्रहण प्राप्त भएको त महसुस गर्नुपर्छ क्या तरङ्ग। त्यो राम्रो मन्दिर, राम्रो त्यहाँ, त्यो के भने त्यहाँ समाधिस्थ भएको हुन्छ गुरुहरू, ठुला ठुला पुरोहितहरू जस्तो दरगाह भन्छ नि, मस्जिद, मस्जिद त कसैको कब्र हो त्यो, महन्त ठुला ठुला उसको चाहिँ नि त्यो कब्र हो नि त, त्यहाँ गाडिएको छ नि, त्यहाँ बनाउनु त हो नि। सामान्य मान्छेहरूको के बनाउँछ भने तल कब्रिस्तानमा बनाउँछ, दरगाह चाहिँ नि महान व्यक्तित्वहरूको बनाउँछ। त्यहाँ महान व्यक्तिहरू बसेर त्यहाँ काम गरेर गर्दै गएपछि त्यहाँ ऊर्जा हुन्छ, उहाँको आत्मा हुन्छ नि। त मान्नुहोस् नमान्नुहोस्, त्यो उनीहरूले बोलेको गरेको त्यहाँ त्यसले त्यसलाई सिन्चित गरेको हुन्छ। र तपाईँ त्यहाँ साँच्चै श्रद्धापूर्वक शान्त भएर जानु भने तपाईँलाई त्यसले भाइब्रेट गरिदिन्छ, तपाईँलाई आनन्द आउँछ। सबै ठाउँमा आउँदैन, सामान्य मान्छेको त्यो मस्जिद बनाए पनि आउँदैन।
हजुर।
हाम्रा पनि मठहरू, हाम्रा पनि शक्तिपीठहरू त्यहाँ जाँदा पनि समाधि हुन्छ, किनभने हामी गिरीपुरीहरू छन् नि, सन्यासीहरूको गाडिन्छ, उनीहरूलाई जलाइँदैन।
हजुर।
त्यो त महापुरुष हुन्छ, उनीहरूको त मृत्यु भएर के हुन्छ, जब आत्मा त जहिले पनि त्यहाँ वरिपरि घुमिरहेको हुन्छ, तपाईँ त्यसको फाइदा लिनुहुन्छ। यसरी तीर्थस्थलहरू जानु भने हो, मन्दिरमा गएर पूजा गर भने होइन। त्यहाँ ऊर्जा ग्रहण गर्नलाई तपाईँ रिचार्ज गर्न जाने हो। पेट्रोल हाले जस्तो आजकल इलेक्ट्रिक इभी छ, त्यहाँ चार्ज गर्न गरे जस्तो, तपाईँले मोबाइलमा रिचार्ज गरे जस्तो हो, त्यो रिचार्ज गरे स्पिरिचुअल रिचार्ज भन्छ त्यो हो नि। त्यत्तिकै आपत्ति छैन कहीँ पनि। तर तपाईँ त्यसको आधारमा तपाईँ राजनीति गर्नुहुन्छ, जहाँ राजनीतिको र छिर्नु हुँदैन, हल्ला गरेर गर्नुहुन्छ। पार्टी सङ्गठनमा किन छिर्ने? चुप लाएर गयो भए गइहाल्छ, आजसम्म कसैलाई रोकेको छैन। गाई खाने पनि गएको छ, अस्ति एउटा गाई खाने देशमा आएर बिहाको कुन वार्षिक उत्सव मनाउन आएको पनि देखाइरहेको थियो त, कहाँ लेखाएको छ र? पहिला कुनै बेलामा पशुपतिमा only admission only for Hindus भनेर के लेखाएको जस्तो लाग्थ्यो, आजकल त्यो पनि छ जस्तो लाग्दैन।
हो, छैन।
हुँदैन मन्दिरमा अक्सर त्यो भन्दा सोध्दैन कसैले पनि।
भीम सर, आम नेपाली जनताको चासोको विषय छ क्या अहिले तपाईँ सामाजिक सञ्जालमा निकै स्टाटसहरू लेख्नुहुन्छ, हर्क साम्पाङ राई र तपाईँको अलिकति टसल चाहिँ किन मिल्दैन भन्ने छ।
छैन के मेरो प्रतिद्वन्द्वी होइन, मेरो दुनियाँ अर्कै छ, उहाँको दुनियाँ अर्कै छ। म विचार होइन होइन, त्यस्तो केही पनि छैन।
तर खरो विरोधी कोही हो भने भीम उपाध्याय भन्ने छ।
के को विरोध? विरोध किन कसले गर्छ? कसैको कुनै न कुनै तपाईँको प्रतिस्पर्धा हुनु पर्यो नि। एजेन्डा वाइज मेयर हुँदा समर्थन, सांसदको चुनाव लड्दा पनि समर्थन, किनभने अपेक्षाले समर्थन किन गरिन्छ? प्रधानमन्त्रीमा त बालेन रवि काम गर्ला भन्ने एउटा अपेक्षा होइन भने के समर्थन? मैले यिनीहरूले गरेर देखाएको भने बरु समर्थन पुरानोले राम्रो गरे भए त्यसलाई भए हुन्थ्यो होला, नचिनेको मान्छेहरू के को समर्थन? भेट्दै भेटाएको छैन, कुरै भएको छैन, किन विरोध हुँदैन? तर तपाईँ सार्वजनिक व्यक्तिमा तपाईँले बोलेको कुरा, तपाईँ गरेको एक्सनको कुरामा हाम्रो विश्लेषण हुन्छ र त्यो तपाईँ विश्लेषण गर्ने हाम्रो अधिकार हो, किनभने तपाईँ हाम्रो करबाट पालिएको पद हो त्यो।
तर उहाँका
तपाईँ सार्वजनिक पद, तपाईँ स्वतन्त्र व्यक्ति होइन। तपाईँ कायदा कानुन नियम आफूले बनाएको कानुन, आफ्नो संसदले बनाएको कानुन अक्षरश पालन गर्ने पद हो त्यो। बरु मैले तोड्न सक्छु, तपाईँ तोड्न सक्नुहुन्न। अनि तपाईँले मेरो विरोध नगर्ने राजा हो? राजाको त छोडेन, भगवान्को त हामी विरोध गर्छौँ। बिचरा भगवान् जवाब दिनु मिल्दैन, मिल्छ? त्यो मूर्तिलाई गाली गर्दै हिँडेको छ होइन हामी। मृत्यु भएको मान्छेलाई गाली गर्दै मृत्यु मान्छे फर्केर आएर जवाब दिनु मिल्छ? कति बेवकुफ छौँ हामी। जीवित मान्छेलाई बोल्नु नहुने? तपाईँ जवाब दिनुहोस्, दिन मन लाग्यो दिनुहोस्, नदिनु मन लाग्यो नदिनुहोस्, कसरी टसल हुन्छ यो? तपाईँ यो हेर्ने तरिका कस्तो हो भने तपाईँ हामी सबै दास मानसिकता हौँ कि पावरमा बस्ने, ठुलो पदमा बस्ने मान्छेको विरोध आलोचना गरेरै हुन्न भन्ने मानसिकताले काम गरेको।
होइन, श्रम गरेरै
सबभन्दा म भन्छु पावरमा बस्ने मान्छेहरूको उथित्व काट्नलाई डेमोक्रेसी चाहियो।
नेपालमा के कसैले विकास गर्न सक्छ अथवा कुनै माध्यमबाट विकास गर्न सक्छ भने श्रम नै गरेर विकास हुन्छ भन्ने पात्रलाई तपाईँले आलोचना गर्नुहुन्छ भन्छन् क्या?
श्रमले हुँदैन। मैले एउटा स्ट्याटस लेखेँ भने एउटा लेबर 1500 रुपियाँ मेरो एउटै स्ट्याटसमा आउँछ दिनको। म त दिनको एउटा स्ट्याटस 30वटा स्ट्याटसलाई 30जना लेबर म गरिदिन्छु भने कुन ठुलो हो? म 30जनालाई मैले रोजगारी दिन्छु भने कुन ठुलो हो? फोकटमा गएर काम गर्ने ठुलो? फोकटमा कोही गएर काम गरेको छ? 40 लाखको पुल 1 करोड 30-40 लाख खर्च हुन्छ। त्यो लुट हो कि श्रमदान हो? जवाब दिनु पर्दैन। सब बेवकुफ छ यो देशमा। तपाईँहरू जस्तो मान्छेको क्वेसन पनि म हेर्छु, क्वेसनको फर्मुलेसनै एक किसिमको मैले के भन्छ भनेर जवाब खोजेको एउटा हुनसक्छ, तर यस्तो क्वेसनहरू किन गर्नुहुन्छ?
होइन, सुन्नुहोस् न, जस्तो कि
तपाईँलाई लाग्छ नि यो अभियस छ, अन्डरस्टुड छ, यो गलत बाटो हो भने किन क्वेसन गर्नुहुन्छ?
होइन, उहाँले त संसद भवनको पार्लियामेन्टमै उभिएर भन्नुभयो, संसद भवनभित्रको कुनै एउटा संरचना 23-24 गते जलेको संरचना दिनुहोस्, हामी श्रमदान गरेर बनाइदिन्छौँ भन्नु।
कहाँ श्रमदानले बन्छ? पेन्ट किन्न सक्नुहुन्छ? श्रमदानले पेन्ट बन्छ, सिमेन्ट बन्छ, डन्डी बन्छ, कहाँ बन्छ? सर? पैसाले बन्छ नि, पैसा हुन्छ अनि त्यो श्रमिक राख्नुहुन्छ बन्छ। श्रमदान हो त्यो, पारिश्रमिक लिएर बन्छ। अनि त्यो गरिबहरू केही नहुनेहरूले श्रम गर्छ, हुने खानेले श्रम गर्न सक्छ? तिनीहरूलाई सोध्नु होला तपाईँको घरमा कति कति क्विन्टल मकै फलाउनु छ, कति क्विन्टल दाल फलाउनु छ, कति क्विन्टल तेल, एउटा पनि जग्गा बाँझै बाँझै छ उसको जग्गा, ऊ अर्काको धान रोप्दै हिँडेको छ। अरे राजनीति स्ट्यान्ड गरिरहेछन्, तपाईँहरू हामी बुझ्नुहुन्न। पैसा आएको छ, त्यो पैसालाई राजनीति मोबिलाइजेसन गरेको, भुँडी फुट्ने गरी खाएको,
भनेपछि राजनीति आडमा कमाइ खाने भाँडो हो।
बस त्यो क्लियर छ, अभियस छ क्या। तर अब तपाईँहरूले यसलाई जाने, हामीले भन्दैछौँ बौद्धिक श्रम गर्नुहोस्। यो जमाना नलेज इकोनोमीको, डिजिटल इकोनोमी हो। डिजिटल इकोनोमी अन तपाईँको हावामा पैसा उडिरहेछ, कहाँ तपाईँ खनेर पैसा आउँछ? खनेर त 16औं 17औं 15औं शताब्दीमा मात्र आएन। सारा खेतबारी बाँझो छ। तपाईँ त्यहाँदेखि केही न केही बाँसको पुल बनाएर जानुहोस् न, 10-10 रोपनी जग्गा लिनुहोस्, हाम्रै जग्गा हामी मिलाइदिन्छौँ 10-10 रोपनी, तपाईँलाई फोकटमा तिर्नु पनि पर्दैन, खेती गरेर खानुहोस्, गर्नुहुन्छ। पिकनिक खान हिँडेको छ, रङरलिया रोमाञ्च गर्न हिँडेको छ न, तपाईँले भन्नुहुन्छ ऊ भइरहेछ, वा याद गरेर नगरौँ के, यति उल्लु छैन कोही पनि। तर खानुहोस्, मस्ती गर्नुहोस्, रमाउनुहोस्, खुसी हुनु, मलाई के छ, तर राजनीति नगर्नुहोस् भने हो कि। मस्ती गर्ने मान्छे र रोमाञ्च गर्ने मान्छे त्यहीमै लाग्नुहोस् न। राजनीति नभए कोही कलाकार देख्छु के, ए राजनीति, तपाईँ कलाकार पेट पाल्ने तपाईँको पेसा त्यो हो, तपाईँ राजनीति गर्नुहुन्छ किन कलाकारिता गरेर उल्लु कुरा गर्नुहुन्छ? त्यस्तो म खेलाडी छ, तपाईँ खेलाडी, राजनीति दृष्टिकोण हुन्छ, राजनीति नगर्नुहोस्, त्यो भयो त्यो छोड्नुहोस्। तपाईँलाई तपाईँको क्षमताले हामीले चाहिने मानेको कसैलाई पनि। कलाकार छ भने तपाईँ गीत होला, नृत्य होला, साहित्यकार छ भने तपाईँ लेखनी होला, यो सबै कुराले हामीले चाहिँ मानेको। तपाईँको राजनीतिलाई मानेको, राजनीतिमा प्रवेश गरिदिनु तपाईँको पतन सुरु हुन्छ, प्रश्नै छ नि, पतन भएको छ नि होइन।
भीम सर, हामीले सामाजिक सञ्जालमा कसैलाई भगवान बनाउने र कसैलाई गरिब बनाउने अथवा पीडित बनाउने व्यक्तित्वहरूका लागि यो सवाल हामीले तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूसँग तेर्साउने गर्छौँ, ताकि ती जसले भगवान बनाइरहेका छन् तिनीहरूको पनि सद्बुद्धि आओस् अथवा को पात्र कस्तो हो भनेर चिन्ने मौका पाउन् भनेर हामीले प्रश्न गर्ने गर्छौँ। विशेष गरी हामी संवादको अन्तिममा पनि छौँ। यो सरकारले एक किसिमले अगाडि बढेर काम गर्न खोजिरहेको छ, आम नेपाली जनताहरूले पनि अपेक्षा ठुलो राखेका छन्। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले सल्लाह दिनुभयो भने सम्भवतः नेपाली जनताले चाहे अनुसारको काम गर्न सक्ला। अन्तिममा सरकारलाई के सुझाव तपाईँको?
दिनदिनै सल्लाह दिएछु, दिनको 2-3 त मेरो इन्टरभ्यू नै हुन्छ। त्यो के हो? तपाईँको प्रश्न पनि सल्लाह हो। सेरोफेरो सरकारको सेरोफेरोमा प्रश्न छ, त्योभन्दा के सल्लाह? तपाईँको सत्ता मलाई चाहिए त छैन, मलाई नियुक्ति त चाहिएको छैन, मैले बोले बापत पैसा त चाहिएको छैन, लिएको छैन कसैसित।
हजुर।
पत्रिकामा लेखे बापत त मैले पारिश्रमिक लिएको नलिएर छोडेर आएको छु। हुन त पत्रिकाले मेरो पारिश्रमिक के मतलब गयो दिन्छ, अझै कति मन्त्र पत्रिकामा होला, 8-10 वर्ष अगाडि लेखेको गयो भने दिन्छ कि, एकाउन्टमा राखेको छ कि, केही लिएको पनि छु, गएर लिएको पनि छु।
हजुर।
त्यस्तै सबै सल्लाह हो। र दिनको 30-40 स्टेटस लेख्छु, सरकारको राम्रो कामको पनि लेख्छु, सरकारले सही ढङ्गले काम नगरेको बारेमा पनि म लेख्छु, र मैले गुनासो गरेको कुरा सरकारले सम्बोधन गरिरहेको पनि म देख्छु।
हजुर।
एउटा इक्जाम्पल, दार्चुलाको एउटा पुल बनेको 5 वर्ष अगाडि 40 लाख रुपियाँ त्यहाँको लोकल सप्लायर मजदुरहरूलाई दिन बाँकी छ, ठेकेदार भागेको भागेको, उदयपुरको ठेकेदार 4 बजीसम्म रोइरहेछ।
हजुर।
त्यहाँको जनताले अब म पुल तर्न दिन्न भनेर धरना गरेर पुलमा बन्द गरेर बसेको थिएँ। मका खबर आयो, म थाहा छैन, विवरण छैन, यसो के हो त भने बुझ्दै बुझ्दै गएर डिटेल लिएर मैले पोस्ट गरेँ, पुल पोस्ट गरेँ।
हजुर।
370 मिटरको पुल 2 करोड 70 लाखमा बनाएको छ। एभरेज त्यो पुल लामै पुल हो, त्यो जति लामो पुल हुन्छ त्यति पर मिटर महँगो हुन्छ के, त्यसको तारै यत्रो तारले हुनेमा यत्रो मोटो तार चाहिन्छ के त्यसलाई झुन्डाउनलाई, त्यसको महँगो भएको थियो।
हजुर।
अनि ब्लक, एङ्कर ब्लक, त्यो तार अड्काउने ब्लकहरू धेरै ठुलो बनाउनुपर्छ, त्यो बुलडोग्री बनाउनुपर्छ। तर महँगो के हुन्छ भने जति लामो पुल हुन्छ पर मिटर कस्ट हाई हुन्छ, सस्तो हुँदैन के।
हजुर।
सानो पुल हुन्छ पर मिटर कस्ट लो हुन्छ। हर्क साम्पाङले जस्तो बनाएको 30-35 लाख पर मिटर कस्ट हो। त्यो पुल 30-35 हजार, त्यो पुल जुन बनेको छ 270 मिटर, त्यो चाहिँ नि 70,000 पर मिटरको खर्च हो भन्नुहोस्। 40 लाख भयो नि त, 2 करोड 2 करोड 70 लाखमा 40 लाख तिर्न बाँकी रहेछ।
हजुर।
मैले पोस्ट गरेँ, भौतिक मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार, पोस्ट गरेर 3 दिनमा त सल्भ, पैसा त पाइसकेको छ अहिले। त्यसको अर्थ के? 4 वर्षमा नभएको 3 दिनमा कसरी हुन्छ? त्यो मैले गरेँ म भन्दिनँ, मैले सूचना सम्बन्धित ठाउँमा पुगाउनु मद्दत गरेँ, प्रेसको काम गरेँ।
हजुर।
अन्याय भएको त सरकारले महसुस गरेर काम गर्यो नि, मेरो लागि गर्यो होइन, देशको लागि गरेँ, पीडितको लागि गरेँ। त्यसको कति प्रचार भएको छ? तपाईँले कति क्वेसन गर्नुहुन्छ? म लेखिरहेको छु त। हेर्नुहोस्, हामीले चुनेर सरकार छ भने 5 वर्ष सरकारलाई काम गर्न दिनुपर्छ। छिनछिनमा चुनाव कुरा नगर्नुहोस्, अस्थिरता कुरा नगर्नुहोस्। देश अति नै अस्थिर छ, कुनै सरकारले 5 वर्ष काम गर्न सकेन। त्यो मानसिकता यस्तो बनायो कि दिमाग हामीलाई अब कुनै पनि सरकारले 5 वर्ष काम गर्न सक्छ भन्ने नै विश्वासै लाग्दैन। जसरी पुराना नेताहरूले हामीलाई यिनीहरूले पल्टाएर यो स्थितिमा ल्याउँछ भने विश्वासै नलागेको जस्तो छ, त्यही कुरा अहिले हाम्रो मनमा छ। त्यसरी तपाईँको ब्रेन वास भएको छ। हामी के भन्छौँ भने यस्तो तालले हुँदैन, विश्वास आलोचनात्मक दृष्टिकोण राख्नुहोस्, गरेको कामलाई पनि भन्नुहोस्, आशा जागोस्। सरकारले पनि मान्छेहरू छन्, विभिन्न किसिमका छन्, अलिक जनतासित बढी सम्पर्कमा बस, रेस्पोन्सिभ हौ, काम मात्रै गरेर हुन्न, काम गर्ने शैली, काम गर्ने तौर तरिकाले पनि जनताले मेरो सरकार हो, मेरो मान्छे हो, मेरो प्रतिनिधि गएको छ भने महसुस गर्नु पर्यो। काम गर्न मात्रै त कन्सल्ट्यान्ट हाले पनि हुन्छ, किन हामीलाई नेतै चाहिएको, जनताले चुनेको त्यो एउटा प्रधानमन्त्री हालिदिउँ न, कुनै देशको हुँदैन विज्ञापन गरेर। यो अहिलेको सरकारभन्दा राम्रो काम गर्दैन अरे, गर्दैन विज्ञापन। प्रधानमन्त्री बन्न गरिरहेको छ अरू तपाईँ सबै चुनाव सुनाव नगरौँ, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री विज्ञापन गरौँ, जो आउला त्यसमा एउटा कमिटी बनाऊ, त्यसले पठाइदियो, त्यसले त्योभन्दा राम्रो काम गर्दैन। हामीले खोजेको त्यो हो र लोकतन्त्रमा हाम्रो प्रतिनिधिले हामीलाई शासन गर्ने बाहेक कसैले हामीलाई शासन गर्न पाइन्न, यही हो लोकतन्त्र, त्यही हो नि हामीले खोजेको। त्यस कारण तपाईँ जनतासित नजिक बस्नुहोस्, काम मात्रै गरेर पर्याप्त छैन। मैले त भनिरहेको छु जहिले पनि। र तपाईँ जोसित काम लिनुहुन्छ उसलाई धेरै नचिडाउनुहोस्। खाँदाखेरि एकैचोटि घाँस नलिनु, तातो तातो थालमा एकैचोटि बिचमै घाँसमा गयो भने तपाईँ डर्छ, मुख पनि डढ्छ। कहिलेकाहीँ मोमो खाँदा मेरो भित्रै डर छ के, मलाई डर लाग्छ, खायो अब फाल्नु पनि भएन, निल्न पनि भएन, पुरा डामेर 3 दिनसम्म भात खान गाह्रो। त्यो भने म मोमोलाई फोड्छु के, फोडेर अलिक सेलाउनु गरेर खान्छु, डामेर 3 दिन खानुभन्दा हो। तपाईँ सरकार पनि त्यसो नगर्नुहोस्, मलाई मोमो खाएर भएछ त्यस भनि त रहेको छु। सच्चिँदै पनि त होला नि। मेरो 90% सरकारले गरिदिनु पर्ने ध्यान नपुगेको 90% मेरो पोस्टमा काम भएको छ है। कतिले भन्छ भीम त सल्लाहकार हो, के सल्लाहकार, कसैसँग मेरो भेट पनि छैन, चिन्ता पनि चिन्दैन। ती युवाहरू सबै मेरो घरमा, धेरै जस्तो मेरो घरमा आएको मान्छेहरू हुन् सबै। मेरो कालो चिया त खाएको छैन के, यिनीहरूको 5 पैसाको केही पनि खाएको छैन, कालो चिया पनि खाएको छैन मैले यिनीहरूको।
तपाईँको पोस्टमा कता कता देखिन्छन् पनि ती तस्बिरहरू।
देखिनु भयो उनीहरूले, मैले त हाल्दैन, मेरो प्रचार गर्दा आजकल त म फोटो खिच्दिनँ, 1-2 वर्ष भयो फोटो खिच्न बन्द, म खिच्दैन, तपाईँ खिच्दै लानुहोस् गर्नुहोस्। अब यही दुनियाँ हेर। त्यसमा मेरो के भने मेरो कामै युवाहरूले देश चलाऊ। मैले यसरी बाहिर युवा यसरी आउनुपर्छ भनेको पनि जेनजी आन्दोलनबाट आऊ भने होइन, दलभित्रको युवाले त दलभित्र युवा दास बनाएर छोडेर दलभित्रको युवा डिपङ खत्तम भएको हुनाले यसले दल छोडेर रासपामा गए। 50वटा भन्दा बढी सभापति दल छोडेर गएका मान्छेहरू छन्, 43जना सांसद दल छोडेर गएका, यताको दल छोडेर गएका सांसद छन् त्यहाँ। अझै पनि तपाईँ चेत खानुहुन्न, तपाईँको चुनावमा कुनै पनि एउटा रहनेवाला। अब हेर्नु स्थानीय चुनाव, यो चुनावमा तपाईँहरूका सबै तपाईँले त टिकटै दिनुहुन्न, पैसा लिनुहुन्छ, पार्टी पनि चलाउनु छ।
तपाईँको सिनियर पहिल्यैदेखि त्याग बलिदान गरेकोले कुरेर बस्छ, त्यसलाई पालो न। तपाईँ 65 वर्ष नभए पालै आउन्न, तपाईँको बस्छ कोही? यहाँ चाहिँ नि भर्खरै चाहिँ 25 वर्ष नागेछ, सांसद हुने योग्यता भर्खरै पुगेछ, सांसद भएर मन्त्री पनि पड्काइसक्यो, यहाँ बस्छ कि त्यहाँ बस्छ कि? वा दास बन्न कोही जान्छ भनेको अब जाँदैन के। देश यिनीहरूले बनाउन सक्ला नसक्ला त्यो पछिको कुरा हो होइन, तर जान्न त्यही डर हो यिनीहरूलाई चुनाव, त्यही डर हो। यिनीहरू सत्तामा बसुन्जेल अब हाम्रो अझै पहिरो जान्छ, हाम्रो अझै दुर्गति हुन्छ। रोना छ नि, ए तराईको यो भयो यो सबै रोना यही हो। त्यसमा मैले के भने फेरि दोहोऱ्याएर सेम कुरा आउँछ। मेरो कुनै सल्लाह छैन, मेरो दिनदिनै सल्लाह हुन्छ। मेरो सल्लाह, मेरो लेखन, मेरो विरोध चाहिँ नि छ भने उनीहरूले हेरिरहेछन्। पहिलाको सरकारले हेर्थे, हेर्न त उनीहरू पनि हेर्थे, तर मलाई चाहिँ नि कतिखेर कुन मौका पारेर यसलाई न्याक्ने भनेर हेर्थे। अहिलेको सरकारले त्यसो भन्दैन। कसैले तपाईँले जसले लेख्नु जति लेख्नु तपाईँलाई न्याक्दैन। अहिले फरक यति छ युवाहरू, त्यसमा मलाई युवामा विश्वास छ, मेरो बाल बच्चामा विश्वास छ। मैले गर्न सकेँ सकेन जेसुकै होस्, अब मेरो काँध खाली गरिदिनु पर्यो, बोझ कायम गरेर म सबै बुढाहरूको बुढेसकाल 80 70 80 90 वर्ष पुग्दासम्म तपाईँकै आफ्नै चिन्ता छ, जिन्दगीमा कामै केही छैन, यही हो मेरो। त्यसले गर्दा मेरो सल्लाह फल्लाह केही छैन, मेरो दिनदिनै सल्लाह माने तपाईँलाई पनि फाइदा छ, मलाई देशलाई फाइदा छ, नमाने अब यस्तै छ, फेरि जनताले त हेरिहाल्छ त। त्यसकारण हामी चुनाव गरेपछि 5 वर्ष निष्कण्टक शासन गर्न दिनु पर्यो। त्यो संयुक्त सरकार गेन्जा गुन्जु गन्जा गुन्जु भएको हुनाले हामीले नदिएको, 9-9 महिना फाल्ने हो त्यस्तालाई। तर अहिले त 5 वर्षलाई दिएको, पुरै पुरा दुई त्यहीँ कुनै पनि संविधानको चाहिँ नि संविधान बाहेक कानुन जे पनि बनाउन पाइने, काम गरेन भने जसलाई पनि महाभियोग निकालेर फाल्न पाइने जस्तो पावर दिएर बसाएको सरकार हो यो। फाल्नु नफाल्नु शक्तिको सदुपयोग गर्ने दुरुपयोग गर्ने उनीहरूको क्षमताको कुरा भयो। तर तपाईँलाई एब्सोल्युट पावर दियो कि जनताले, यस्तो आजसम्म भएको थिएन, राजाले पनि सक्दैन थियो। यो सुकुम्बासी कसैले हटाउन सके होइन नि, किन सक्यो? त्यो मेयर हुँदा यही सरकारमा प्रधानमन्त्री हुँदा सहयोग नगरेर उसले त्यतिखेरै गर्न खोजे नि, खुडाखुरले ल्याएर झन्डै मा काटबार भएन, आउने बित्तिकै ठोकिदियो, ठोकेको ठोकेको, अहिले खाली छ नि, आनन्द छैन।
खाली।
दुई चारजनाले खाना पाएन चिच्चाएको थियो, त्यो त्यही दलकै हुकुमबासीहरू थिए। अब तपाईँ जानु जग्गा पाउनुहुन्छ, 100 दिनमा त सबैले जग्गा पाउँछ भनिसके त, अबको के अरे एक वर्षमा कति 500 दिनमा, 1.5 वर्षमा, 1.5 वर्ष भनेको कति समय हो र?
हजुर, 1.5 वर्ष
1/3 कार्यकाल हो सरकारको।
हो।
पाउनुहुन्छ त जग्गा, अहिले पनि पाइसक्नु भएको छ कतिले। तर त्यो जग्गा पाएर सुकुम्बासी समस्या समाधान हुन्छ? त्यो गरिबी रोजगारीको समस्या हो नि। काठमाडौँ जग्गा लिन्छ, घर बनाउने पनि पैसा लिएलान्, तर त्यहाँ बसेर उसको पेट पालिँदैन। सबै मान्छेको गाउँमा केही न केही जग्गा छ, पेट पाल्न पर्याप्त छैन, त्यसको उब्जनी पर्याप्त छैन। त्यस कारण भारतको गल्ली गल्लीमा गएर भाँडा माझिरहेछन्, गल्ली गल्लीमा ढुङ्गा फुटालिरहेछन्। सुदूरपश्चिम जानुहोस्, मध्यपश्चिम जानु, हरेक घरको मान्छे भारतमा छ। अलि हुने खानेको यहाँ छ, अरबमा छ, अझै हुनेको अस्ट्रेलिया, क्यानाडा, अमेरिका, युरोप छ।
हजुर।
आखिर विदेश त नगइसकेको छैन, यहाँ त कसैलाई पनि नपुग्ने रहेछ नि त। यहाँ बस्ने जति के नेतालाई मात्र यहाँ ठाउँ रहेछ बस्ने त, यहाँ त अरूलाई त कामै लाग्ने छैन। यो नेतालाई मात्र यहाँ रोजगारी भएको, स्वकीय सांसद पनि पाइएको छ, यो पनि दिएछ, लुटेछ, खाएछ, गाली गर्न पाएछ, गाली गरेर तलब खान पाइन्छ। यस्तो एउटा चाहिँ अहिले त्यो नेता र अहिले सोसियल मिडिया मलाई ठिक लाग्छ कि सोसियल मिडिया भनेको यही नेता हो। सोसियल मिडियामा गाली गर्नुहोस्, कन्टेन्ट होइन क्रिएट गर्नुहोस्, भाइरल हुन्छ, भ्यू बढ्छ, यो बढ्छ, मोनिटाइज भएको ग्वाइङमै पैसा आउँछ नि। गाली गर्नु पऱ्यो नि त यहाँ त। मोनिटाइज रोकिदिनुहोस् त, सोसियल मिडियामा गाली बन्द हुन्छ। यहाँ जे पनि बोलाएको छ, पैसा आएको आइ झरेको झरी टप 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 झराएको छ नि त। अहिले हर्केको त्यो मोनिटाइज रोकिएछ के हो थाहा छ, नत्र उसको पनि सबै मोनिटाइज हो।
ए
त्यो रुबिना खातुन खातुन छ नि, सब मोनिटाइज हो। गाली तपाईँ गाली गर्नुहुन्छ भने एक न एक दिन फन्दामा पर्नुहुन्छ, कसको पालामा पर्छ, कसैले छोड्ला कसैले नछोड्ला। जसरी सोसियल मिडिया बोलेछ नि, यो बलियो सरकार भएको सबै साइबरमा जाने हो, सबै साइबर मुद्दामा फस्नेहरू नि।
हजुर।
2 वर्ष मुद्दा लड्नुहोस्, नहोला थुन्ला नथुन्ला, बयान दिएर मुद्दा हालेपछि फसिरहनुहोस् न, आफै तारिक धान्न जानुपर्छ, वारिस पनि दिन पाइँदैन। यो त देशमा कसो भने यो शासनै छैन कि यहाँ।
अलिकति शासन गरौँ भनेर लागेको, अब बौला आयो। अब हिजोको शासकहरू अलिकति शासन गरौँ न, अलिक मिलाऊँ न, हामी खोजिरहेको कडा शासन चाहियो भने हो नि त। शासन कडा किन गरिस्? डिक्टेटरसिप भयो, अधिनायकवाद लादु भयो भनेर कराइरहेछ। हिजो छाडा छोडेर सारा डामेर साँडेलाई जसको पनि बाली खाने गरायो त्यही पनि समाप्त भएन। आज पनि त्यही गर्न खोज्नु भएको छ। अनि त्यहाँ गर्छ, कसरी चल्छ देश? हामी ली कुवान यू खोज्ने, महाथिर मोहम्मद, मोदी, बुर्किना फासोको ट्राउरे, हाम्रो आदर्श कहाँ हो? अनि यहाँको केटा नेताहरूको अराजकता चाहियो हामीलाई, हामीलाई छुन पाउँदैन, पुलिसले पनि केही गर्न पाइएन। पुलिसको ट्राफिक पुलिसको काम त्यो ट्राफिक नियम लागू गर्ने हो कि उसको काम छैन? सबै जसले लागू नगर्ने भए हामीलाई पुलिस किन चाहिएको? त्यसलाई किन गरिस् भनेको छ फेरि? ए मलाई त्यसले किन गरी आत्महत्या गरिदिएछ। अब त्यसैले अब यो उचित सम्झौता गर्न परेको छ, पैसा दिन्छु, शहीद घोषणा गर्छु भन्नु परेको छ। अब तपाईँको यो देशले अगाडि लान्छ भने त्यस्तो कमजोर सरकारले देशलाई अगाडि लान्छ? म सरकार बलियो चाहन्छु। बलियो बनाउनु जनताले हो, जनताले भोट दियो, अब गर्ने के? भोट त दियो नि, बलियो भनेर अब त्यस कारण डग्नु भएन सरकार। जनताको भोट हो, तिमी भोट लिएर आऊ, मलाई विस्थापित गर भन्ने हो। चाहिन्छ तिमीलाई अहिले, तिम्रो म्यान्डेट ठिक छ भने म भएको भए म अध्यावधि गरिदिउँ, जान्छु चुनावमा जान तयार छ भने अब छुल्लो मुच्छन्, क्यान्डिडेट पनि पाउँदैन। अब त काम गर्दै गएर बिग्रिँदै गयो भने भन्न सकिने 1.5-2 वर्षलाई सरकारको अनपपुलारिटी बढ्न पनि सक्छ, अहिले सक्दैन। तपाईँ यो सरकारलाई जिस्काउने भने के? म जनतामा जान्छु भन्यो भने के गर्नुहुन्छ? रविले जिस्काएर के गर्नुहुन्छ? गऱ्यो भने तपाईँ सरकार बन्न सक्दैन अर्को। रविलाई थाहा छैन, रविलाई कति प्रताडित गरे पुरानाले। कुरा गर्दै गरौँ, कुनै अन्तिम कुरा केही पनि छैन।
हस्, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूसँग संवाद गर्दा निकै खुसी लाग्छ। समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ।
धन्यवाद।